Thank you so much Prakash sir, तपाईँलाई धेरै धेरै धन्यवाद।
हो नि, त्यही त मलाई क्युरियस क्या, कसरी अघि कसरी इन्सपायर मलाई सोध्न खोज्नु हुँदै थियो नि, मलाई तपाईँको पनि यो तपाईँ चाहिँ कसरी इन्सपायर हुनुभयो त? तपाईँको पनि त यत्रो छ होइन, कि अब सानैदेखि नै म चाहिँ त्यस्तै हुन्छु भन्ने पनि थियो कि एउटा कि अचानक कहाँबाट इन्सपायर हुनुभयो कि भन्ने पनि लागेको नि त।
अब इन्सपिरेसन चाहिँ कस्तो हो भने अलिकति हाम्रै समाजले नै दिएको हो, अलिकति मोटिभेसन पनि हामी हाम्रै समाजबाटै लिएको हो होइन। अनि मैले अघि भने जस्तै हाम्रै समाजमा केही गर्नुपर्छ, हाम्रै समाजको मान्छेहरूसँग गफ गर्नुपर्छ, हाम्रो स्टोरी भनिदिनुपर्छ, सुनाउनुपर्छ। अब नसुनाए पनि सेभ गरेर राख्नुपर्छ, काहीँ न काहीँ पछाडिको समयलाई काम लाग्छ भनेर।
कहिले काम लाग्छ नि,
अनि त्यो जमहरू थियो। जहाँसम्म धेरै थोरै अब 200 एपिसोड पुग्न आँट्यो अहिलेसम्म नआउँदाखेरि होइन, धेरैजनाले माया दिनुभएको छ अनि हामीले सल्लाह सुझाव धेरै दिनुभएको छ। त्यो सल्लाह सुझावलाई हामीले फेरि सुधार्दै जाने पनि हाम्रो कोसिस छ, उहाँहरूले दिनुभएको सल्लाह सुझाव।
कोसिस हो।
अनि
अब त्यो समय सँगसँगै समयको सदुपयोग पनि त हो नि त। जस्तो अघि काम नलागे नि सेभ होस् भन्ने कुरामा behind the scene share गरिहाल्नु पऱ्यो।
हो हो हो। हो हो।
लगभग 1998 तकको कुरा हो यो। हामी ताइक्वान्डोमा यस्तो थियौँ है, उनीहरू चाहिँ कस्तो हुन्छ नि, कस्तो यस्तो थियो ताइक्वान्डोको एउटा बल, एउटा तागत।
भन्नु हजुर।
अनि मान्छेले हामीलाई हायरमा लान्थे क्या, मतलब को को ठुलो कलाकारहरू आउनु पर्दाखेरि भोलिन्टियर स्वयंसेवक भनेर हामीले लान्थे। त्यति बेला हामी इलाम जानुपर्ने भयो, रामकृष्ण ढकाल, ढकाल साँझ भनेर जानुपर्ने भयो उहाँ। त्यति बेला त्यो हाम्रो गुरुङ वारी जामुना पारी जामुना खेम गुरुङ, उहाँ पनि दुईजनाको रहेछ त्यो चाहिँ, विशेष गरी ढकाल साँझमा उहाँ पनि आउनुभएको।
खेम गुरुङ।
त्यस्तो कार्यक्रममा चाहिँ हो त्यो भोलिन्टियर गर्न, विशेष गरी रामकृष्ण ढकालको सुरक्षाको लागि भनेर हामीलाई बोलाइयो त्यहाँ। हामी 12 जना कतिजना गयौँ सुरक्षाको लागि इलाम। अब पहिलोचोटि एउटा हुन्छ नि, आफू नभए पनि अरूले देख्दा रहेछन् भन्ने सेक्युरिटी भएर
इलाम, सेक्युरिटी भएर अलिकति बाउन्सर भयो न।
हो। अनि कहानी के भने, अनि बिर्तामोड गइयो। बिर्तामोड गइयो र एउटा दोकानमा क्यामेरा लिने परियो भाडामा। क्यामेरा लियो, क्यामेरा लिएर गयौँ। अघिल्लो दिन गयौँ, उहाँ पुगेपछि बेलुका भेट भयो, सेटअप गरेर गऱ्यो। भोलिपल्ट दिनभरि त्यो स्टेज सेटअप यस्तो खालको पाखो, अनि त्यो स्टेडियमै जस्तो किसिमको क्या, भित्तैभरि बस्ने, अनि त्यहाँ चाहिँ मान्छेलाई कन्ट्रोल गर्नुपर्ने, के गर्नुपर्ने, उसलाई सुरक्षा दिनुपर्ने। अनि हिजो त्यो दिनभरि उसँग हिँडियो, हिँडजिम भयो, सुरक्षा गार्ड न हो, उसलाई कन्फिडेन्ट पनि भयो। त्यति बेला त अब रामकृष्ण ढकाल त भर्खर बिहा गरेको रहेछ उसले होइन, राणाको छोरी बिहा गरेको, उसको चल्दो थियो फेरि त्यति बेला।
है ढकाल अब हामी केमा हुन्जेल त के हो के नि, छेउमा बस्न पाउनु देख्न पाउनु नि ठुलो कुरो हुन्थ्यो नि।
हो हो हो। अनि उसँग रिमझिम भयो, कार्यक्रम सकियो भोलिपल्ट। अनि फेरि अनि इलाम चिया बगान घुम्ने कुरो भयो, उसँगै मजा भयो। अनि अन्तिममा खानासाना खाएर हामीको 2-3 दिन पछाडि आफ्नो घर लाग्यौँ, आयौँ र अनि फोटो धुनु पऱ्यो होइन। फोटो धुनु गएको त भित्र रिल हालेकै रहेछ, त्यो फेरि मजाले सर्दिने क्या, ट्याक्कै गर्दा फुर्र जाने, 1 2 3 भनेर रिलहरू सरिराख्ने,
भरे फोटो छैन।
फोटो रिलै रहेन।
मेरो पनि त्यस्तो भएको छ।
अनि यो समयको सदुपयोग होइन।
ए रेकर्ड गरियो गरियो, गफ गरिसक्यो, ल thank you so much for your time फेरि भनिसकेँ होइन, अन्तिममा रेकर्डै थिचेको छैन यहाँनिर। अब यति बिचक भयो त्यो त्यतिखेर। अब यत्रो फेरि अब पहिले सुरु सुरुमा त म लामो पडकास्ट बनाउँथेँ, लगभग 1.5 घन्टाको प्लसको हुन्थ्यो, 1 घन्टा 50 मिनट, 1 घन्टा 40 मिनटको पडकास्ट हुन्थ्यो।
हो
अनि 1 घन्टा 40 मिनट गफ गरिसकेर thank you so much भएर ल चेक गरौँ त कस्तो भएछ भनेर हेर्नु पऱ्यो भनेर भिडियो हेर्छ त भिडियो छैन। अब कति गिल्टी हुन्छ उहाँहरूको समय।
हो नि, हो नि,
अब म पो मेरो पो स्टुडियोमा छु, मलाई सजिलो छ होइन, म जहाँ मेरो ठाउँ भयो,
आफ्नै काम भयो गरिन्छ, उहाँको समयको कुरा भयो।
उहाँहरू आउनेलाई त समयको कुरो भयो, हतारमा हुनुहुन्छ। अब कतिजना अब प्यारेन्ट्सहरू होला, समय अलिकति छुट्याएर आउनुभएको होला,
एउटा कुरो रियल कुरा बोले हुन्थ्यो, अब त डुप्लिकेट हुन्छ त्यही कुरा।
रियल कुरा डुप्लिकेट हुन्छ, नौटङ्की पाराले गफ गर्नुपर्ने हुन्छ। त्यो अघिकै गफ गरेको फेरि के एउटा फनी पार्ट चाहिँ के हुँदो रहेछ भने अहिले गफ गरेको थिएँ कि अघि नै गफ गरेको थिएँ हुन्छ नि, बा अघिको पालीमा हो कि अहिलेको पालीमा हो, त्यो भइरहँदो रहेछ क्या, त्यो जति गफ गरेर
ए क्वेसन अघिको कभर भयो कि भएन होइन। अनि
त्यो कभर भन्दाखेरि पनि मैले त यो क्वेसन त अघि सोधेको थिएँ होला हौ, अघि गफ भयो होला हौ भन्ने भइरहँदो रहेछ क्या। त्यो दुईचोटि खुरुखुरु गर्नु पऱ्यो नि त तुरुन्तै, त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या भएको छ नि। ब्याकग्राउन्ड स्टोरी तपाईँहरूको पनि धेरै छ नि स्टोरीहरू गफ गर्नको लागि त।
हो यस्ता कुराहरू
अब तपाईँहरूले जमानामा मलाई जान्न मन लाग्ने चाहिँ के छ भने क्याम्पमा बसुन्जेलखेरि अब त्यत्रो धेरै सुविधाहरू पनि थिएन होइन, अनि अब हाई एन्ड एकदम प्रोफेसनल इन्स्ट्रक्टरहरू पनि हुनुहुन्थेन, हुनुहुन्थ्यो जति जति सिक्नुभयो, जति सिक्नुभयो, जति राम्रो गर्नुभयो उहाँहरू हुनुहुन्थ्यो जसले, तर अब हाई एन्ड अब खतरा इन्टरनेसनल सिकाउने गुरुहरू हुनुहुन्न थियो।
त्यति बेलाको राम्रै भनौँ।
र पनि तपाईँहरूले त्यत्रो ध्यान दिएर मेहनत गरेर सिकेर अहिलेसम्म आउनुभएको छ, त्यही ज्ञानलाई अहिलेसम्म युज गरिरहनु भएको छ भनेपछि त राम्रो कुरा सिक्नु भएको रहेछ तपाईँहरूले त्यतिखेर जस्तो मलाई लाग्छ। अनि अब तपाईँको आफ्नो लाइफ चाहिँ कसरी सुरु भयो तेक्वान्डोमा? तपाईँले त लामो समय भयो तेक्वान्डोमै, यो तपाईँको आधा जीवन तेक्वान्डोमा बिताइसक्नु भयो होइन, कस्तो लाग्छ र कहाँदेखि सुरु गर्नुभयो?
अब यो क्याम्पमा हामी सायद 1992मा आयौँ।
हजुर।
92 त्यो जङ्गलमै बिताइयो, जङ्गलतिरै पढाइ भयो। त्यहाँबाट 92, 93, 94तिर हाम्रा ठुल्ठुला दाजुहरू चाहिँ जाँदा रहेछन्, जङ्गल जङ्गलमा खेल्दा रहेछन्। त्यति बेला चाहिँ माओवादीको चरम थियो, केही लिगलै थिएन खेल्नको लागि। अनि हो त्यो बन्द भयो छ, त्यो त्रास भयो, त्यो जङ्गलमा खेल्न बन्द भयो कारणवश गोदामा।
गोल्दापमा।
अनि त्यसको 6 महिना 1 वर्ष पछाडि होला सायद हाम्रो नजिकै मुनिबाट, क्याम्पको मुनिबाट साथीहरू चाहिँ लिगली उता बिर्तामोड जाँदै आउँदै खेल्दै गर्नुहुने साथीहरू हुनुहुँदो रहेछ। अनि उहाँहरू साथीहरूसँग सम्पर्क भएछ। मेरो मभन्दा अलिकति मास्टरका मेरो टिका दाइ हुनुहुन्थ्यो, उहाँहरूसँग सम्पर्क भएछ। अनि भाइ जो ताइक्वान्डो खेल्न कहाँ हो, कसो ताइक्वान्डो भने के हो, न पहिलो कुरो सुने हो। अलिकति सेयर चाहिँ मेरो टिका दाइले पनि जान्छ, किनकि पहिलोचोटि चाहिँ ताइक्वान्डो खेल्नु जाउँ भनेर उसले भनेपछि चाहिँ टिका ढुङ्गा
टिका दाई भन्नाले? ए ओके ओके, ए हजुर हजुर, उहाँ पनि खेल्नुहुन्थ्यो?
उहाँ उनी हो नि त, यहाँ आएर मात्रै अलिकति कन्टिन्यू नगर्नु भएको हो आफ्नो बिजनेसको कारणले, नत्र सँगसँगै हामी सँगै हो नि त, एउटै हो।
ए हो र? हजुर। ए उहाँले पनि ताइक्वान्डो खेल्नु भएको?
ताइक्वान्डो ब्ल्याक बेल्ट ती बेलैको मान्छे हामीसँग। अनि 94देखि होला सायद अब हाम्रो बाहिरको साथीहरू हुनुहुन्थ्यो, गुरुहरू भनौँ न, उहाँहरू पनि भर्खर भर्खर सुरु गरे, तर उहाँ चाहिँ अब लिगली नै सुरु गर्नुभएको, बेल प्रमोसन राम्रै। अनि उहाँहरूले पनि सिक्दै जानुभयो, हामीले पनि सिकाउँदै जानुभयो। त्यही जङ्गलमै, तर जङ्गलमा त चौरमा, जङ्गलभित्र लुकेर त खेल्नु परेन। तर बिस्तारै बिस्तारै अनि हामी खेल्दै लाँदा अनि अलिकति हामी बाहिर पनि जाँदै गऱ्यौँ,
यो माइकलाई अलिक न यसो यसरी।
अनि बाहिर पनि जाँदै गऱ्यौँ, जहाँ कि ठुल्ठुला गुरुहरूको सँग, अनि उहाँहरूको दोजाङमा पनि जाँदै गऱ्यौँ। ताइक्वान्डोको स्कुललाई दोजाङ भनिन्छ। अनि उहाँहरू पनि आउने गर्नुभयो, हामीलाई भिजिट गर्न जानुभयो। हामीलाई चाहिँ त्यस्तो त्यो लुकी लुकी भागी भागी खेल्नुपर्ने चाहिँ मैले चाहिँ एक्सपिरियन्स गरिनँ।
ए त्यो इन्ट्रेस्ट चाहिँ कहाँबाट जागो त ताइक्वान्डो खेल्नुपर्छ है भन्ने?
त्यतिकै मैले भने, दाइले भन्यो लु जाउँ ताइक्वान्डो खेल्न भन्यो, अब जे भन्यो त्यो खेलिन्थ्यो।
अँ
झार फाक्नेदेखि लिएर कबड्डीदेखि लिएर त्यो खेल्ने कुरा त जेसुकै खेल्नुपर्ने नि त, फुटबल भलिबल।
अँ अँ
अनि त्यो नयाँ कुरो त्यो पनि जाउँ न त भनेर त्यो जानेर त्यो कहीँ कसैबाट इन्सपायर पनि भएको होइन, जाउँ भन्दा गइयो अनि गएको गइ गरियो।
अहिलेसम्म निरन्तर, अहिलेसम्म त्यही छ।
अहिलेसम्म 94देखि 2000सम्ममा आइपुग्दाखेरि मेरो एसएलसी गर्नुपर्ने 2000मा, 2000को सेन्टअप र एसएलसीको सेन्टअप र मेरो ताइक्वान्डो ब्ल्याक बेल्ट चाहिँ एक हप्ताको डिफ्रेन्स थियो। अनि त्यो पनि बिर्तामोड गएर उहीँ बसेर ट्रेनिङ गरेर अनि ब्ल्याक बेल्ट दिनुपर्ने थियो। यता सेन्टअप पनि आउने लागिरहेको थियो, नजिकै थियो। त्यहाँसम्म अब कति गरियो त्यो जाने आउने त अब छँदैछ त्यो बिचमा त। ताइक्वान्डो चाहिँ त्यस्तो थियो अब
इन्ट्रेस्ट लय लयमा सुरु गर्यो, तर अहिलेसम्म त्यसलाई समातेर राखिराख्नु भयो।
साह्रै नै अहिलेसम्म। अनि अब
खेल्दै जाँदा गर्दै भन्दै जाँदा इन्ट्रेस्ट जाग्दै गयो।
हो त्यही हो कुरा चाहिँ, उहाँको कुरा चाहिँ।
Nice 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 nice.
अनि त्यही हो, अब अहिले आएर फर्केर हेर्दा चाहिँ के के गरेँ होला त ताइक्वान्डो खेलेर भन्दा चाहिँ गर्न त मैले केही पनि गरिनँ, तर सम्झिँदाखेरि कसैले ठाडो उम्रो लाएन छ हामीलाई होइन, धम्क्याएन छ, शिर निहुर्याएर हिँड्नु परेन छ होइन, दुर्व्यवहार अथवा त्यो दुर्व्यसनी जाँडी रक्सी सुर्ती चुरोटमा लागिएन छ होइन, डिसिप्लिन भएछ होइन।
डिसिप्लिन लाइफ भयो। अह अह अह
अनि अब अरूले पनि अब कहीँ पर्दा लु प्रकाश लु टिका जाउँ न, सहयोग लिउँ भन्ने त्यस्तामा पनि गइँदो रहेछ भनौँ न। अहिले फर्केर हेर्दा चाहिँ राम्रै गरिया रहेछ। हुन त अब त्यो नगर्नेले पनि गरेकै छन्, नगरे त्यो नराम्रो सबै त्यस्तोमा फसेँ भन्ने पनि होइन, तर भा फसिन्थ्यो कि नगर्नु भने चाहिँ
त्यो नगरेको भए अलिकति लेजर टाइम धेरै हुन्थ्यो,
धेरै हुन्थ्यो, भा फाल्टु नराम्रो काम चाहिँ लागिन्थ्यो कि भन्ने।
लागिन्थ्यो कि भन्ने।
तर त्यसले गर्दा चाहिँ आफ्नो जीवन सुरक्षित रहेछ र भएछ भन्ने महसुस चाहिँ हुन्छ अहिले।
टिनेज बेला थियो नि त फेरि तपाईँहरूको होइन?
हो हजुर, एकदमै
अब त्यतिखेर भनेको त एकदम तपाईँहरूलाई त एउटा केही एउटा ट्रिगर मात्रै कसैले गरिदियो भने त्यतै लागिन्थ्यो होइन?
लागिन्थ्यो।
अब कसैले अब ल सिगरेट खान थालेको भए लुकी लुकी ल त सिगरेट किन म सलाई ल्याउँछु भन्न थालेको भए त लाइफ अर्कै भइहाल्थ्यो नि त फेरि।
हुन्थ्यो होला हजुर। अनि अब अर्को कुरो के पनि भएछ भने सुनिन्छ अब हो हामी क्याम्पमा हुँदाखेरि बाहिरको मान्छेसँग झगडा भयो नराम्रो भयो भन्ने कहानीहरू विभिन्न सुनिन्छ। तर हाम्रो पक्षमा चाहिँ के भएछ भने हाम्रो गुरुहरू नै बाहिरको हुनुहुन्थ्यो नजिकैको, त्यो हुनाले बाहिरको मान्छेसँग राम्रो साइनो सम्बन्ध रिलेसन राम्रो भएको भएर हामीलाई आउन जान होइन त्यसको पनि एडभान्टेज भएछ हामीलाई, समस्या भएन।
समस्या भएन।
त्यो पक्ष पनि राम्रो थियो। अनि अब त्यसले गर्दा अरू कोही जाने आउनेहरूलाई पनि होइन ती खेलाडीको भाइ भतिजा हुन्, खेलाडीको साथीहरू हुन्, खेलाडीको छिमेकीहरू हुन् तिनीहरू भनेर पनि त्यो किसिमले पनि अलिकति सुरक्षित महसुस भएको रहेछ त्यति बेला। अनि यो ताइक्वान्डो कराटेहरू सेल्फ डिफेन्स भन्छन् नि, त्यो फिजिकली कसैले एट्याक गरेर सेल्फ डिफेन्स पनि होइन रहेछ, त्यो पनि एउटा सेल्फ डिफेन्स रहेछ क्या। मान्छेले देख्दै पनि सेल्फ डिफेन्स भयो त्यो। अब कसैले छोएन, कसैले दागा धरेन, कसैले नराम्रो बोलेन, त्यो पनि सेल्फ डिफेन्सै भयो नि त।
हो नि, हो नि,
अब त्यो हिसाबले पनि सेल्फ डिफेन्समै थियौँ जस्तो लागिरहेछ। अनि त्यो फर्केर हेर्दा चाहिँ
हो नि, हो नि। धेरै धेरै राम्रो कुराहरूको सुरुवात गर्नुभएको हो त्यतिखेर। फेरि त्यो हामी कम्प्याक्ट पाराले बसेको बेलामा जे पनि हुन सक्थ्यो क्या टिनेज बेलामा चाहिँ जुनै बाटो पनि जान सकिन्थ्यो, धन्न राइट बाटो ल्याउनु।
हुन्थ्यो होला।
अहिले तपाईँले यहाँ आएर अब यत्रो अब कोच गरिराख्दा टिच गरिराख्दाखेरि तपाईँलाई कहिले कहिले यो सुविधा त्यतिखेर हामीलाई भइदिएको भए भन्ने हुन्छ कहिले कहिले?
हुन्छ। हुन चाहिँ हामी भन्न चाहिँ भन्छौँ नानीहरूलाई, तर मिसयुज हुन्थ्यो कि भन्ने जस्तो नि लाग्छ क्या।
कसरी चाहिँ?
होइन हेर्नु न अब त्यो जमानामा त्यस्ता त्यो हामी ढुङ्गे युगमा चप्पलै बिना हिँड्ने मान्छे म्याटमा खेलिन्थ्यो कि खेलिँदैन थियो नि त्यो अब
होइन, म्याटै नभए पनि अरू अरू कुराको सुविधाहरू।
र पनि त्यही त बा सबै त्यो मिसयुज हुन्थ्यो कि। अहिले हामीलाई एकैचोटि हेलिकप्टर एरोप्लेन लो मुनमा जाउँ भन्दाखेरि त्यो एउटा हुन्छ नि काइन्ड अफ ओभर हुन्थ्यो कि। अनि त्यो पनि एउटा I don't के भन्नु भने म रिग्रेट चाहिँ कुनै कुरामा पनि रिग्रेट हुँदिनँ भन्न खोजे मात्रै हो। बा मिसयुज हुन्थ्यो कि त्यस्ता कुरा त्यहाँ थियो भने भन्ने लागेको मात्रै हो।
हो नि। तपाईँलाई अब यहाँनिर लामो कति समय भयो तपाईँले यो स्कुल चलाउन थाल्नुभएको?
अब ठक्कै 2018देखि हो जहाँ नकुल शर्मासँग उहाँले खोल्दा चाहिँ म त्यहीँ उहाँले खोल्ने भन्दाखेरि ल खोलौँ भन्दाखेरि उहाँसँगै सँगै भएर स्कुल चलायो पहिला चाहिँ।
18देखि।
अनि नानीहरू त्यहीँ गए, त्यहीँ ब्ल्याक बेल्ट गरेँ 3 वर्ष 3.5 वर्ष। अनि 2021-22देखि चाहिँ आफै अलिकति बढाउँ खुलाउँ अलिकति फराकिलो हौँ भन्ने हिसाबले 2021देखि चाहिँ सेपरेट भएर डेरी स्ट्रिटतिर अनि अलिकति बढेको हो।
त्यहाँदेखि
2018देखि नै भन्छु म भन्न चाहिँ।
ओके, आफ्नो क्लास चलाउन थाल्नुभयो।
हजुर हो त्यस्तो।
पपुलेसन पनि धेरै भएर होला कि?
पपुलेसन त अब यस्तो हुँदो रहेछ, अब यहाँ स्कुल हुँदा मान्छेले एउटा रेडियस हेर्दो रहेछ टाढा भनेर, एक दिन लगेर भएन, एभ्री डे लानु पऱ्यो। अनि मान्छेले डिस्टेन्सको हिसाबले पनि नलगेका हुँदो रहेछन् होइन, अप्ठ्यारो त्यो। तर अब अलिक परतिर खोलिँदा मान्छेले त्यहाँको एडभान्टेज ट्र्याक गर्ने, अनि त्यो हिसाबले नानीहरू बढ्नको लागि त कुनै त्यो यो नि होइन, तर अब आफ्नो कन्टिन्यू आफूले चाहिँ देखाउन सकिराख्नु पऱ्यो। तर नानीहरू नहुने भन्ने चाहिँ जहीँ भए पनि नानीहरू चाहिँ हुन्छन्, खेल्नेहरू चाहिँ भनौँ न,
आउँछन् भन्नु।
आउँदा रहेछन्।
होइन, प्यारेन्ट्सहरूलाई पनि त सजिलो खोज्नु पऱ्यो नि त, तपाईँले भने जस्तै अब उहाँलाई ल्याउनु पऱ्यो, पिकअप ड्रपअप दुइटै गर्नु पऱ्यो प्यारेन्ट्सहरूले त।
त्यही भएर त्यही त, यो फेरि सिजनल होइन नि त, सिजनल फुटबल भलिबल अरू अरू जस्तो सिजनल होइन, यो लाइफ लङ। अब ब्ल्याक बेल्ट हुनैलाई कमसेकम 4-5 वर्ष 6 वर्ष लाग्ने हुँदाखेरि त कन्टिन्युटी हुनु पऱ्यो, रेगुलर हुनु पऱ्यो होइन, कन्सिस्टेन्ट हुनु पऱ्यो। अनि अब एउटा एक किसिमको प्लान गरेको हुन्छ, बच्चा आइदिएन भने त्यो फेरि भएन, त्यो भनेपछि रेगुलर हुनु पऱ्यो। अनि त्यो किसिमले टाढा नजिक अप्ठ्यारो भयो भने त भएन नि त, त्यही भएर नजिकै खोज्छ मान्छेले, खोज्दो रहेछ भनौँ न।
पहिले एकाडेमी सुरु गर्नको लागि चाहिँ कतिको च्यालेन्जेसहरू हुँदो रहेछ? ठाउँ खोज्नु पऱ्यो, अब एप्रोप्रिएट ठाउँहरू खोज्नु पऱ्यो होला, होइन, बनाउनु पऱ्यो होला, सबै थोक मिलाउनको लागि चाहिँ कतिको च्यालेन्जेसहरू रहेछ सुरु सुरुमा?
अब डिपेन्ड हो त्यो चाहिँ। अब घर पाउनको लागि त घर कस्तो किसिमको छ, रेडिमेड छ भने त इजी भइहाल्यो, भित्र बार खोल्नुपर्ने अनि कलर पेन्टिङ गर्नुपर्ने भने त्यो त धेरै खर्चिलो नै भयो। सुरुमा अब मैले पहिलो एक ठाउँमा थियो, अरू स्विच गरेको। पहिलोको ठाउँमा त अब ओपन थियो स्पेस, त्यहाँ त्यस्तो खर्चै भएन। पहिलो चाहिँ अब अनि आफ्नो बिल्डिङमा गइसकेपछि चाहिँ त्यो चाहिँ अब एउटा अपार्टमेन्ट थियो, 7वटा 8वटा रुमको अपार्टमेन्टलाई ब्रेक गरेर हल बनाउँदा त्यो एउटा पागलपन आएको थियो क्या त्यति बेला।
आफ्नै गर्ने, आफ्नै बनाउनु।
आफ्नै आफ्नै गर्ने भनिसकेपछि अनि त्यो कति पर्छसँग कुरै भएन क्या, 10वटा त डम्स्टर भरेको थियो त्यसको, त्यो कन्क्रिट फ्याँक्दा र के गर्दा भने कति फ्याँकियो होला सामान, खर्च त कुरै भएन त्यो कति भयो भन्ने कुरो। अब त्यो अब अरूलाई डिस्करेज चाहिँ नहोस्, तर अब डिपेन्ड, अब ओपन छ भने त्यस्तो खर्च हुँदैन, तर अब कस्तो छ हलमा त्यसमा फरक पर्छ। अनि सामानहरू जुटाउनलाई त्यस्तो खासै गाह्रो चाहिँ होइन, त्यही मास्टर टिचर पाउने चाहिँ अलिकति गाह्रो जस्तो लाग्छ मलाई चाहिँ।
मास्टर टिचर भन्नु तपाईँहरू आफैले सिकाउने होइन र?
मतलब नयाँ आउनेलाई भन्न खोजेँ मैले चाहिँ, नयाँ आउनेलाई। अब हामी त हामी नै हो, तर अब नयाँ कसैले खोल्न खोज्छ भने चाहिँ टिचर पाउने चाहिँ गाह्रो हो। हामीलाई त त्यस्तो अप्ठ्यारो त भएन सुरुमा चाहिँ भन्न खोजेँ।
तपाईँहरूले पहिले नकुल सरसँग गर्दाखेरि पनि तपाईँहरू दुवैजना भएर इन्स्ट्रक्टर गर्नुभयो, कोच गर्नुभयो।
दुईजना गरे हो।
कोच गर्ने इन्सपिरेसन चाहिँ कहाँबाट मिल्यो तपाईँहरूलाई, होइन सिकाउनुपर्छ भन्ने खालको चाहिँ कहाँबाट आयो? कहिलेदेखि तपाईँलाई त्यो जागरुक भयो, होइन अब हामी चाहिँ यही गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो?
अब हामी पनि होइन, अब उहाँको आफ्नै किसिमको तयारी के थियो होला, तर म चाहिँ अब 2009मा आएर 2018सम्मको कुरामा too many ups and downs के अब यो हुन्छ नि। अनि 2008मा त इन्फ्लेसन थियो होला होइन, एकदमै हामी 9मा आउँदा त कुनै पनि काम जागिर नपाइने, यहाँ कामै नपाइने, काम पाइयो भने पनि अब 725मा काम गरेको हामीले होइन, काम नपाइने हिसाब। अनि त्यहाँबाट काम खोज्नुपर्ने, एउटा कम्पनीमा एक महिना गयो, अर्को कम्पनीमा अर्को कम्पनीमा गयो, गर्दा गर्दै लाइफै सिद्धिएको जस्तो महसुस भइसकेको थियो मेरो चाहिँ। फाइनलमा एउटा यी क्याम्पबेलमा एउटा मासुको कम्पनी छ, मासुको कम्पनी, त्यसले अब अनलिमिटेड our unlimited बेनिफिटहरू दिइराखेको छ अहिले पनि होइन। त्यति बेला पनि त्यो जब अरूतिर 7 रुपियाँ 8 रुपियाँ हुँदा त्यहाँ $10, त्यहाँ ट्रेनिङ गर्दा लाँदा $14 $16 एउटा बेनिफिट चाहिँ दिएको, 401(k) को कुराहरू, हेल्थ बेनिफिटका कुराहरू राम्रो दिएको, तर फ्रिजमा काम गर्नुपर्ने,
कोल्ड स्टोरेज।
कोल मैले 2 महिना काम गर्दा म त मेरो जिन्दगी सकियो जस्तो फिल भएको थियो मलाई चाहिँ, मेरो जिन्दगी नै सकियो भने जस्तो लागेको थियो। त्यो भुँडी बढेर, घुँडा दुखेर, कोलेस्ट्रोल भएर होइन, अनि त्यो एउटा पीडा थियो क्या त्यतापट्टिको। अनि यो अनि शान्ति नमिल्ने हुन्छ नि, एउटा काम गर्दा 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 विभिन्न किसिमको काम गर्दा नि शान्ति नमिल्ने, फ्रिडम छैन, शान्ति छैन।
फ्रिडम छैन।
अनि एउटा चाहिँ त्यो पनि भयो। अनि एउटा ताइक्वान्डो खोलौँ भनेर लागिसकेपछि आफूले पनि आँखा चिम्लेर यसो पछाडि फर्केर हेर्दाखेरि होइन, त्यो त गरेको पो त हो, मैले हिजो गरेको जिनिस हो नि त, I can do it अथवा we can do it भन्ने एउटा किसिमको। अनि अर्को कुरो नानीले थाहा पाएको थियो, मेरो ठुलो छोराले चाहिँ बाबुले खेलेको थियो भन्ने कुरो थाहा पाएको थियो होइन।
फोन लाइन पछाडि राखिदिनु। हजुर।
नानीले थाहा पाएको थियो। अनि बाबा कहिले म पनि ताइक्वान्डो खेल्ने, तपाईँहरू त खेल्नुहुन्थ्यो अरे होइन, एउटा हो त्यस्तो खालको पनि नानीले प्रेसर जस्तो नि, कस्तो हुन्छ त्यो ताइक्वान्डो भनेको कुरो, अनि हामी पनि खेल्ने म पनि खेल्ने भन्ने खालको कुरा उसले पनि गर्थ्यो।
अँ इच्छा जगाए। अँ अँ
अनि त्यस्तो एउटा सबै थोक संयोग मिले हो त्यो चाहिँ।
संयोग मिल्यो।
अनि गर्दै लाँदा आफूले पनि अलिकति तालिम गर्दै गर्नुपर्ने त्यस्तो पनि भयो। गर्दै लाँदा गर्न सकिँदो रहेछ भन्ने हिसाबले पनि 2018मा चाहिँ फ्याट्टै कामै सबै छोडेरै लागि पऱ्यो हो। अनि अब त्यहाँदेखि कन्टिन्यू गरिराखिएको छ।
त्यहाँदेखि कन्टिन्यू हुने
त्यस्तै छ कहानी चाहिँ खास चाहिँ।
होइन। तेक्वान्डोको बेनिफिट चाहिँ के छ बच्चामा र एडल्टमा?
बच्चाको सुरु गरौँ। बच्चाको त अब अहिलेको यहाँको हिसाबले सोसियलाइजेसन is number 1 होइन। अब अहिलेको जमानामा नानीहरूले आफ्नै दाजुभाइ नचिन्ने, आफ्नै इष्टमित्र नचिन्ने स्थिति भएको छ, कोठामा बसेर फोन आदि इत्यादि हेरेको कारणले। अनि बोली नानीहरूको बोली नआएको कारणहरू पनि त्यो छ, बोल्दा बोल्दै उनीहरू अर्कातिर डाइभर्ट भएर बोली नआएका कुराहरू पनि रहेछन्। अनि सोसियलाइजेसन is number 1 मैले देखेको। अर्को कुरो 12, 13, 10 वर्षमै डायबेटिक भएका नानीहरू पनि देखेँ मैले
10-12 वर्षमा
10-12 वर्षमा, किनकि घरमा बसेर बर्गर खाएछन्, चामल खाएछन्, चामल त बिरले खालान्, बर्गर खाएछन्, के खाएछन्, फास्टफुड खाएका छन्।
फास्ट फुड खाएको छन्।
अनि नानीहरूमा प्रेसर
अब त्यो गर्नको लागि के छ भने अब बाबा आमालाई पनि आफूलाई पनि सजिलो बनाउनु पर्यो। स्केड्युल बिजी होला, टाइट होला होइन।
हो
अब खाँदै खाँदिनँ भनेपछि ला नि त खाँदै गर, भोकैले त मार्नु भएन नि त होइन।
भएन त नानी,
अनि अब केही दियो बिचरा, अब उहाँहरूलाई पनि सजिलो। अब त्यो नानीलाई अब त्यसो गर्दा गर्दै नानी अब ओबिस भएको हामीलाई थाहै हुँदैन।
हो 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 नि। अनि त्यही ओबिसिटीका कुराहरू आए, नानी सानैमा रोग लाग्ने, अनि अब अनि वेट बढ्ने कुराहरू त्यसै भइहाल्यो।
अँ अँ
त्यसलाई त नम्बर 1। अब पहिला सोसियलाइजेसन कुरा भए, वेट लस वेट कम गर्ने कुराहरू भए, अनि अब सेल्फ डिफेन्सका कुराहरू पनि आए। सेल्फ डिफेन्स म चाहिँ कसरी पनि सेल्फ डिफेन्स लिन्छु भने त्यो फिजिकली कसैले एट्याक गर्छ, कसरी रोक्ने, त्यसलाई हान्ने भन्ने पनि एउटा होला, तर सेल्फ डिफेन्स चाहिँ के हो भने अहिलेको जमानामा जब एउटा नानी ताइक्वान्डो कराटे या मार्सल आर्ट खेल्छु भनेर कमसेकम उसका साथीहरूलाई थाहा भयो भने ऊ आफै सुरक्षित हुँदो रहेछ क्या त्यहाँ,
एक्ज्याक्टली एक्ज्याक्टली.
आफै सुरक्षित हुने क्या त्यो। इभन छोरीहरूलाई गिद्धे नजर लाउने मान्छेहरू हुन्छन् नि, यसले ताइक्वान्डो कराते खेल्दैछ अरे, मार्सल आर्टिस्ट हो अरे, ब्ल्याक बेल्ट हो अरे भन्ने बित्तिकै अरूको नजर गिर्ने, आफै सेल्फ डिफेन्स भयो नि त्यो त होइन।
हो हो,
अनि विभिन्न रोगबाट ऊ बचिरहेको छ, विभिन्न रोगबाट ऊ फाइट गरिरहेको छ भने त्यो पनि एउटा सेल्फ डिफेन्स हो।
नराम्रो काम गर्न थालेको छैन, आफ्नो डिसिप्लिनमा बसेको छन्।
नरम छैन बसेको छ।
अँ
अनि मलाई आफैलाई के लाग्थ्यो भने पहिला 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 चाहिँ टी सर्टहरू, ताइक्वान्डोका टी सर्टहरू, मार्सल आर्टका टी सर्टहरू, लुगाहरू लगाइयो भने आफूलाई अर्कै फिल हुने के। जस्तै मानौँ अहिले म क्याजुअल ड्रेसमा छु, म उयो कसैसँग बसेर एउटा वाहियात गफ पनि गर्न सक्छु होला, तर जुन अब ताइक्वान्डो कराटेको लुगा लाएर गइयो र त्यहाँ अलिकति गर्न अप्ठ्यारो हुन्छ, त्यसले प्रोटेक्ट गरिराखेको फिल आउँछ क्या कता कता मलाई।
अँ
यसले युनिफर्मले इज्जतको कारणले पनि हामी गर्न सकिँदैन नि त कतिवटा कुराहरू, जस्तै चुरोट खाउँला, जहाँ रक्सी यो कुराहरू
युनिफर्मको एउटा इज्जत पनि हुन्छ। अँ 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 हो हो। म त अब ताइक्वान्डोको युनिफर्म लगाएर सिगरेट खाइरहेको देख्यो भने कति अप्ठ्यारो देखिन्छ, सम्झिनु त, त्यो इमेजिन गर्नु त।
हो हो हो, त्यसले पनि एउटा प्रोटेक्ट गरिरहेको छ नि त भन्ने फिल मलाई लाग्छ त्यो चाहिँ।
कति स्टुपिडै देखिन्छ नि त। अँ नि, हो। सही कुरा, सही कुरा।
अनि हरेक कुरा त्यही भएर धेरै धेरै बेनिफिट।
धेरै बेनिफिटहरू छ नानीहरूमा मात्रै होइन, अब ठुलोमा पनि त धेरै अरू बेनिफिटहरू छ। अब एज ग्रुप छ यतिसम्मको बच्चाहरूलाई मात्रै अथवा यहाँदेखि कतिदेखि कति बच्चा उमेर समूहको नानीहरूलाई अथवा एडल्टहरूलाई सिकाउनुहुन्छ?
अब वर्ल्डली हेर्ने हो भने चाहिँ बच्चा जब उभिन थाल्यो मान्छेलाई कुदाउन सिकाउन सुरु गरिहाल्छन्, तर हामी चाहिँ अब फरेनर फाल्टु भयो नि त। जस्तै अब कोरियनका स्कुल छन् भने, जस्तै कुनैका स्कुल छन् भने बच्चैदेखि लगाउँछ नि उनीहरूले। तर हामी चाहिँ अब डाइभर्स कम्युनिटी भएको भएर चाहिँ जस्तै एउटा अङ्ग्रेजी एउटा कालेको नानी 1 वर्षको ल्यायो भने उसले हाम्रो भाषै बुझ्दैन नि त होइन, अथवा नेपालीकै नानीले पनि बुझिँदैन नि त। त्यही भएर हामीले चाहिँ एउटा रेन्ज राखेको छ, 4 वर्ष पुगेको हुनुपर्छ भनेर रेन्ज राखेको छ। कमसेकम 4 वर्षदेखि यताको त बुझ्न सकिन्छ नि त उनीहरूको भाषा भनेर यो त्यो राखेको मात्रै हो, नत्र भने त्यो कुनै एजको रेन्ज त कहीँ पनि देखिनँ, मैले देखेको छैन। अब अप्पर लिमिट हेर्ने हो भने एउटा मसँग 66 वर्षको मान्छे पनि छ।
एडल्ट। ए हो र?
मान्छे चाहिँ किन भन्दा ऊ डायबेटिकले ग्रस्त भयो, प्रेसरले ग्रस्त भयो, अनि दबाई खाँदा खाँदा उसले पनि सल्लाह पाएछ डक्टरहरूबाट, बरु एक्सर्साइज गर, त्यहीँ कहीँ नजिकै भेटिन्छ भने होइन, कुद, रमाइलो गर, जिउलाई फ्लेक्सिबल बना, जिउबाट पसिना बगा भनिदिएछ, अनि त्यहाँबाट आउँछ। त्यस्तो त्यस्तो छ। त्यो एज लिमिटेड त भन्ने त कुरै हुँदैन, त्यस्तो हुँदैन।
भनेपछि जुनै एज समूहको मान्छेहरू पनि यदि तपाईँहरूसँग जोडिएर अब तेक्वान्डो सिक्छु भन्यो भने पाए,
पायो नि, सबैले पायो नि त्यो त, जसले पनि पायो।
जसले पनि पाए। अब फेरि अलिकति के हुन्छ होला जस्तो लाग्छ भने, जस्तै अब अलिकति एडल्टहरू आउँदाखेरि चाहिँ बा नानीहरूसँग बसेर गर्दा अलिक असुविधा हुन्छ कि नानीहरूलाई भन्ने हो, हुन्छ कि भन्ने हो।
अब त्यो स्कुल डिपेन्ड, हामी चाहिँ कसो गर्छौँ भने सानो बच्चाको छुट्टै ग्रुप, टिनेजको छुट्टै ग्रुप बनाउँछौँ नि त। अझै त्यहाँबाट बेल्ट वाइज पनि हुन्छ, एज वाइज पनि हुन्छ। त्यो ठुला र साना त उनीहरूको त्यो एक घन्टा त उनीहरूको कम्युनिकेसनै हुँदैन, किनकि भाषै उनीहरूको गफै मिल्दैन होइन।
मिल्दैन।
उनीहरू ग्रो टुगेदर हुनु पऱ्यो नि त सँगै। कतिवटा कुरा त एकअर्कामै उनीहरूले हेल्प गर्नुपर्छ, हेल्प इच अदर हुनु पऱ्यो। अनि सानो ठुलो त हेल्प उनीहरू एकअर्कामा बन्डै भएन। त्यही भएर उनीहरूको एज पनि रेन्ज पनि मिलिदिनुपर्छ सँगै काम गर्नलाई। उनीहरूको जुन डेभलपमेन्टका कुराहरू छन् नि त, अनि हाइट वाइज भयो, एज वाइज भयो, उनीहरूको गफ पनि मिल्नु पऱ्यो। एक करोड ताइक्वान्डोको प्रेसर, ताइक्वान्डो के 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 भन्दा मात्रै उनीहरूलाई रिल्याक्स फिल हुनु पऱ्यो, साथी बनाउनु पऱ्यो।
हुँदैन नि, हुँदैन।
अघि हामी सोसियलाइजेसन भन्यौँ, एकअर्कामा गफ गऱ्यौँ दिएनौँ, के घनाको घनै गऱ्यो भने त कहाँ मजा भयो। सोसियलाइज हुनु पनि दिनु पऱ्यो, टाइम पनि दिनु पऱ्यो उनीहरूलाई। त्यही भएर हामी एज छुट्याउँछौँ भन्न खोजेको, एज
एकअर्कामा फेमिलियर हुने समय दिनुहुन्छ।
समय दिनु पऱ्यो, दिन्छु, दिनुपर्छ।
जति अब अहिले धेरैजना के हुन्छ भने अहिले अब तपाईँले अघि भने जस्तो नानीहरूको बानी छैन अहिले, अब एक्लै बस्ने बानी बढी भएको छ नानीहरूको होइन, एक्लै रमाउँछन्।
हजुर।
अब कतिजना त क्विट गर्न खोज्लान् खेल्दा खेल्दै, कति डिस्करेज होलान्। त्यस्तो नानीहरूलाई चाहिँ कसरी इन्करेज गर्नुहुन्छ, कसरी मोटिभेट गर्दै हुनुहुन्छ?
अब धेरै जस्तो नानीहरू क्विट गरेको मेरो स्कुलबाट चाहिँ नानीहरूको कारणले भएको छैन,
ओके ओके।
नानीहरूको कारणले भएकै छैन। कि अब उहाँहरूको ठाउँ सराइको कारणले एउटा भएको छ होइन, अर्को कुरो होला अब पैसा पनि पर्छ, खर्चै लाग्छ होइन, त्यसको कन्टिन्युटी पनि नभएको कारणले पनि नानीहरूले क्विट गरेका छन् होइन।
लाग्छ।
अनि अब हाम्रो नेपाली परिवारमा त त्यस्तो अलिक कम्ती भेटेको छ, तर बाहिरको मान्छेहरू चाहिँ अब लिमिटेड हुँदो रहेछ क्या उनीहरूको सोर्सहरू, अनि पेचेक टु पेचेक हुँदो रहेछ।
पे चेक टु पे चेक हुन्छ, के हुन्छ?
हो त्यो कारणले पनि नानीहरू निक्लेका छन्।
हजुर।
तर अब नानीहरूले नै खेल्दिनँ भनेर अथवा उनीहरू त्यसरी चाहिँ क्विट गरेको छैन। एउटा इक्जाम्पल चाहिँ के भयो भने एउटा नानी घरबाटै हल्का फुल्का बिरामी हुँदै आएर छ, अनि स्कुलमा आउने बित्तिकै एक दुई खेप कुद्दाखेरि उसलाई त्यो सायद फुड poison भएको थियो कि के हो, अनि उसले बमिट एकदमै त्यो अमिलो खालको बमिट गर्यो स्कुलमा आइसकेपछि।
Heart rate okay.
अनि उसलाई के भयो भने म ताइक्वान्डो गएर त्यस्तो भयो भन्ने उसलाई नानीलाई साइको भयो।
Okay okay.
अनि म अब ताइक्वान्डो खेल्नै आउँदिनँ, ताइक्वान्डो गएपछि मलाई बमिट भयो। तर ताइक्वान्डोले चाहिँ होइन थियो त्यो वास्तवमा होइन। अनि नानी गइसक्यो,
त्यहाँ आउनुभन्दा अगाडि खानापिनाले पनि त हुन्छ, किनभने एक्टिभ जिउ हुन्छ।
एक्ज्याक्टली त्यस्तो भएको हो, त्यो भएछ एउटा छिन। अनि पछि त्यो नानीलाई कसै गर्दा पनि ल्याउन सकिएन, बाबा हामीले पनि कोसिस गर्दा पनि होइन, एकखेप डराइसक्यो उसलाई, साइको भइसक्यो, त्यो एउटा आउनु मानेन। नत्र भने नानीले नमानेर नानीकै कारणले चाहिँ
छोडेको त्यो
छैन अहिलेसम्म त्यसरी नानी क्विट गरेका चाहिँ छैनन्।
प्यारेन्ट्सको कारणले हुनसक्छ, उनीहरू अब मुभ हुन्छन् वरतिर परतिर, अब कति त नयाँ घर किनेर सर्नेहरू पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ डिस्कन्टिन्यू हुन सक्ने सम्भावना
हो। अनि एउटा दोडा कस्तो पनि भयो भने उहाँहरूसँगै आउने उहाँहरूकै साथी छुट्यो भनेर चाहिँ एउटा साथी भएन भनेर पनि नानीहरू त्यसरी पनि गएका छन्।
गरेका छन्।
बिचमा चाहिँ यो चाहिँ बिचको कुरा है। अब आफ्टर ब्ल्याक बेल्ट गरिसकेपछि चाहिँ कतिको चाहिँ एउटा एम्बिसन नि ब्ल्याक बेल्ट गर्ने एम्बिसन, प्यारेन्ट्सको नि नानीहरूको ब्ल्याक बेल्ट गराउने भन्ने एम्बिसन, अनि उनीहरू त्यहाँसम्म चाहिँ जसो तसो पुस गरेर ल्याएछ। त्यहाँदेखि उता चाहिँ अब नानी ब्ल्याक बेल्ट पनि गरिस् अब भन्ने खालको नि एउटा। अनि
ठिकै कुरा, सही कुरा। यदि अब कतिजना अब प्यारेन्ट्सहरू सुन्दै हुनुहुन्छ होला, कतिलाई त थाहा पनि होला कि अब नो how कसरी काम गर्छ तेक्वान्डोमा भन्ने, तर अब कति जिज्ञासु हुनुहुन्छ होला, कति चाहिँ तिर्नु पर्दो रहेछ मन्थली भनेर कसैलाई चासो आयो भने के भन्नुहुन्छ, कति चाहिँ कति खर्च हुन्छ एक अब मन्थली एउटा स्टुडेन्टलाई तपाईँ अब ग्लोबल तेक्वान्डो एकाडेमीमा आएर अब सिक्नको लागि, एउटा ब्ल्याक बेल्ट हुनको लागि एउटा नानीको कतिसम्म खर्च हुन्छ यदि तपाईँलाई थाहा छ, अथवा मन्थली यति हुन्छ, यति हामीले चार्ज यति गर्ने गरेको छौँ भन्ने कुराहरू चाहिँ?
हजुर अब ब्ल्याक बेल्टै गर्न चाहिँ it depend, अब 4 देखि 5 वर्ष लाग्छ समयको हिसाबले।
हजुर।
त्यसमा पनि डिपेन्ड कसरी सिक्यो, कतिको सिक्योमा भर पर्छ। अब खर्चको हिसाब चाहिँ अब सुरुमा आयो, यदि कोही आउँछ भने भेरी सिम्पल, हामीसँग युनिफर्म हुन्छ, युनिफर्मको दाम हुन्छ एउटा, होइन। अब अरू अरू स्कुलमा, यहाँको फाल्टु स्कुलमा हेर्दा त 100 150सम्म नै दाम लिएका हुँदो रहेछन्। तर हामी त त्यही 65-70को हाराहारीमा uniform, one time uniform purchase हो।
चार्ज गर्ने
त्यसले अब च्यातिएन भने त अथवा सानो भएन भने त त्यो फाट्ने भन्ने बिचमा कुरै हुँदैन, होइन। अनि एभ्री महिना अब 100 120सम्म रेन्ज छ। म चाहिँ 110 मात्रै छ हाम्रोमा चाहिँ।
हजुर,
साथीहरूले कसरी गर्नुभएको छ त्यो आफ्नो आफ्नो डिपेन्ड कुरा, आफ्नो आफ्नो कुरा हुन्छ।
आफ्नो आफ्नो स्कुलको कुरा गर्ने। हजुर हजुर।
कसैले बढी रेन्ट तिर्नुपर्छ, कसैले कम्ती रेन्ट तिर्नुपर्छ, त्यसमा नि भर पर्छ होला, होइन।
हो हो हो।
अब 110 मात्रै छ ग्लोबल ताइक्वान्डोले लिएको चाहिँ। अनि त्यसमा अब छैन, एउटै सेम रेस, सबैलाई एउटै नै दाम हो, त्यो चाहिँ एउटै हो।
त्यो एज ग्रुप छ, यति एजको लागि चाहिँ भन्ने, त्यहाँ आउने सबै आउनेलाई एउटै एउटै।
अनि अब रेजिस्ट्रेसन चार्जहरू लिएको हुन्छ अलिकति, त्यो भनेको चाहिँ अब क्विट नगरोस् भन्ने मोटिभेसन हो। यदि क्विट गरिस् र एक महिना 3 महिना पछाडि फेरि आइस् भने तँलाई फेरि चार्ज लाग्छ भन्ने हिसाबले एउटा नि त्यो एग्रिमेन्ट त नभनौँ, अलिकति रेजिस्ट्रेसन चार्ज भनेर अलिकति लिएको हुन्छ,
अलिकति स्कुलको एउटा प्रोटोकल जस्तो, किनभने अब जथाभावी गर्नु पनि त भएन नि त, एउटा रुल्सहरू पनि हुन्छ, फलो गर्नु पऱ्यो।
प्रोटोकल जस्तो हो। त्यही गर्न खोजे मात्रै हो।
अब कतिजना प्यारेन्ट्सहरूलाई के पनि लाग्दै होला, अब मेरो नानीले सिक्छ सिक्दैन थाहा छैन, तर म ट्रायलको लागि एक महिनासम्म पठाउनु पऱ्यो, उसले राम्रो गर्यो भने म सिकाउँछु, तर त्यतिखेरसम्ममा मलाई चार्ज नगर्दा हुन्थ्यो कि भन्ने सोच्नुभयो भने कस्तो के छ सुविधा?
अब एक महिना चाहिँ गरेका छैन, 2 हप्ता चाहिँ हामी प्रायः ट्रायलै दिन्छौँ।
ओके,
तर 2 महिना एक मैले के भने 2 महिना भने 2 हप्ता चाहिँ हामी ट्रायलै दिन्छौँ।
दुई
तर एक हप्तामै थाहा भइहाल्छ नानीले खेल्ने नखेल्ने भन्ने कुरो चाहिँ
उसलाई इच्छा लाग्यो लागेन भन्ने कुरो।
थाहा भइहाल्छ, एक हप्तामै थाहा भइहाल्छ। अनि हामी भनिदिइहाल्छौँ नानीलाई इन्ट्रेस्ट छ एकदमै, नानीले खेल्न सक्छ भनिदिइहाल्छौँ। अनि अब मानेन न त्यस्तो त भेटेको पनि छैन अहिलेसम्म कि अब बदमासी खालको त्यो एउटा बिरामी हुन्छ नि, त्यस्तो आयो भने चाहिँ अब त्यो थाम्नै नसक्ने स्थिति आयो भने चाहिँ त्यो हुँदैन। एकजना ल्याउनु भएको थियो, अटिस्टिक बिरामी ल्याउनु भएको थियो, कन्भर्सेसनै नगर्ने, अनि ल्याउनुहोस् न त, ट्राई गरौँ के रहेछ हेरौँ भने आएको कुद्या कुदै अरूलाई चलाएको चलाइ गरेपछि त त्यो मजा भएन। अनि देख्नुभयो नि यो अरू पनि बच्चाहरू छन् यहाँ, अरूलाई चलाइदिएपछि त राम्रो हुँदैन भनेर उहाँलाई त्यस्ताहरू पनि आउँछन्। तर रेगुलर बच्चाहरू त एक हप्तामै थाहा भइहाल्छ बस गर्ने र नगर्ने। एक महिनाको चाहिँ अफ गर्न सकिँदैन, अनि किनकि अब आफूले पनि फिजिकल्ली खट्नुपर्छ। 2 हप्तासम्मको चाहिँ ट्रायल दिन्छौँ हामी।
2 हप्तासम्म चाहिँ ट्रायल दिनु त राम्रो सुविधा हो।
हजुर।
अब अहिले के छ भने समर स्कुल छ, छुट्टी भएको छ प्राय नानीहरूको। कतिजना प्यारेन्ट्सहरूलाई अब राइट एज पनि पुग्नु भएको होला, नानीहरू 4-5 इयर्सको पुगे पछाडि उनीहरूको स्कुल पनि जब स्कुल पनि सुरु भयो, अनि यता अब तेक्वान्डो पनि लगाइदिनु पऱ्यो अथवा तेक्वान्डो कराते जस्तो भए पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गरौँ भन्ने चाहना हुनुभएको बाबाआमाहरूले त ट्राई गराउँदा भयो नि त एटलिस्ट 2 विक्ससम्म त। ओके, त्यसको सुविधा छ। त्यसको केही छ फाल्टु केही साइनहरू गर्नुपर्ने, रेजिस्ट्रेसन फीहरू तिर्नुपर्नेहरू हुन्छ 2 हप्तासम्मलाई?
होइन, सबैको एउटै नै हो, एउटै नै हो।
हजुर।
अब एक महिनाको चार्ज लिनुको सट्टा हामी 2 हप्ता चार्ज लिँदैनौँ। 2 हप्ता पछाडि तपाईँ त्यहाँदेखि उताको फुल पेमेन्ट तिर्नु होला भन्छौँ। इजी एकदमै, त्यस्तो त्यो कम्प्लिकेसनै हुँदैन नि। अथवा हामी त्यो 2 महिनाको तिर पर्दैन, उताको चाहिँ अहिले दिनुहोस् भन्ने त्यस्तो कम्प्लिकेसन पनि त्यस्तो हुँदैन। अथवा दिनुहुन्छ इच्छाले भने दिनुहोस्, तर अब 2 हप्ता राख्नुहोस्, तर युनिफर्म चाहिँ लानै पऱ्यो, किनकि युनिफर्म त युज हुन्छ नि त। युनिफर्म चाहिँ लानै पऱ्यो, किन्नै पऱ्यो, त्यो चाहिँ रिटर्न भएन लगाइसकेपछि। यो युनिफर्म लैजानुहोस्, एक हप्ता ल्याउनुहोस् अथवा 2 हप्ता ल्याउनुहोस्, अनि
भनेपछि कसैलाई ग्लोबल तेक्वान्डो एकाडेमीमा चाहिँ नानीहरू जोडाउन चाहन भयो भने के गर्नुपर्छ उहाँहरूले?
सिधै आउनुभयो हुन्छ नि त, सिधै कल गर्ने, एपोइन्टमेन्ट परेन, सिधै कल गर्नु।
हजुर।
दिउँसो हुँदैनौँ, 4 बजी पछाडि हामी स्कुलमै हुन्छौँ, आउने, गफ गर्ने, एडमिसन गर्ने, लैजाने, त्यस्तो कुनै कम्प्लिकेसनै छैन।
कम्प्लिकेसन छैन। नाइस। अब अर्को कुरा, तपाईँसँग सानो सानो कुराहरू गर्न, धेरै कुराहरू गर्नु मन छ, सानो सानो कुराहरू नै जोडेर जाने रहेछ सुरुमा होइन।
हो हजुर।
डिसिप्लिन कतिको इम्पोर्टेन्ट छ होइन, अब not only तेक्वान्डोमा, एभ्रिडे डेको लागि तेक्वान्डो सिक्दै गरेको नानीहरूलाई?
अब डिसिप्लिन चाहिँ के लाग्छ मलाई भने कति ठाउँ चाहिँ हामी आफै अभिभावक पनि भर पर्छ होला। कति ठाउँ हामी नानी देख्छौँ नि त, 11, 12, 13 वर्षको अथवा 10, 12 वर्षको नानी एकदम मोटो मोटो भएको नानी कहीँ देख्यौँ भने अब के छ अनि उहाँ नानी ताइक्वान्डो लाउने इच्छा यताउता भनेर हामी व्यक्त गर्छौँ नि त, अझै आउटरिच जस्तो पनि भन्दा उहाँहरू नानीले मान्दैन भन्नुहुन्छ क्या, नानीले मान्दैन। 10 वर्षको नानीले तपाईँलाई किन मान्दैन, अथवा 8-9 वर्षको बच्चाले तपाईँलाई किन मान्दैन?
काहीँ त गडबड छ।
गडबड छ त नि। भरे त्यो नानी ठुलो भइसक्दा के हुन्छ तपाईँको हालत? डिसिप्लिनै थियो, तपाईँ आफै डिसिप्लिन हुनु पऱ्यो नि, तपाईँ आफै डिसिप्लिन भएको जस्तो लागेको छैन मलाई। नभए 9 वर्ष बच्चाले तपाईँलाई किन पत्याउँदैन त, होइन?
कुरो सही हो।
हो, त्यो चाहिँ एउटा स्कुलै सम्झिनुपर्छ अभिभावकले पनि सुरुमा चाहिँ, ताकि त्रास। अनि अर्को एकजना अभिभावकले के गरिदिनु भएछ भने यो गर त्यो गर, टेरिनस् भने म ताइक्वान्डो हालिदिन्छु भनिदिनु भएछ। उसलाई चाहिँ त्यो ताइक्वान्डो चाहिँ अब झेल जस्तो पनिसमेन्ट सम्झ्यो उसले, कुनै हालतमा आउनु मानेन उसले, होइन?
पनिसमेन्ट भयो।
तर त्यही त, तिनीहरू चाहिँ एउटा बेसिक कुरा हो भनेर प्यारेन्ट्सले नै सम्झिने हो भने चाहिँ नानीहरूलाई पनि राम्रो हुन्थ्यो, किनकि नानीहरू त राम्रै हुन्छ नि त।
सही कुरो।
तर पनिसमेन्टै पहिला ताइक्वान्डो कराटे चाहिँ पनिसमेन्ट हो भनेर भनिदिनु भयो भने त ऊ आउँदैन नि, आइसक्दा पनि उसलाई मलाई पनिसमेन्टै दिए भन्ने भइरहेको छ,
आउँदैन आउँदैन। उसलाई एउटा एक्स्ट्रा अलिकति कुदाइयो भने पनि यो त पनिसमेन्ट हो कि मेरो, ओके
मलाई पनिसमेन्ट दिएको लाग्छ नि त। त्यही भएर उसले क्विट गर्ने चान्स, उसलाई इन्ट्रेस्ट रहँदैन।
म सिक्न आएको भन्दाखेरि पनि उसलाई चाहिँ म त पनिसमेन्ट भोग्न आएको जस्तो फिल भइरह्यो भने त ल्याएको भन्ने जस्तो।
बाबुले मलाई पनिसमेन्ट गराउन ल्याएको यहाँ, किनकि मैले मानेको थिइनँ नि त, त्यही भएर टेरेको थिइनँ, ब्याड भएर चाहिँ मैले ल्याएको भन्ने फिल हुन्छ।
तर यसको राम्रो पक्ष चाहिँ के छ भने जति पनि अब हाम्रो अहिले यहाँ सुन्दै हुनुहुन्छ, यो पडकास्ट सुन्दै हुनुहुन्छ भने हामी सबैले अब चाहिँ नानीहरूलाई ताइक्वान्डो, कराते, डान्स, स्विमिङहरू चाहिँ सिकाउनु एकदम जरुरी छ। किन भन्दाखेरि चाहिँ अब स्कुलमा अहिले बुली हुने सम्भावना बढी छ नानीहरूको होइन।
हो, आदेश
स्कुलहरूमा उनीहरू पढ्दै जाँदाखेरि हामी त घरमा हुन्छौँ, उनीहरूले अचेल भोलि आएर प्यारेन्ट्सहरूलाई पनि कम्प्लेन गर्दैनन्। कम्प्लेन गऱ्यो भने झन् भोलि मलाई झन् धेरै बुली हुन्छ भन्ने डरले उनीहरू चुप केयरै गर्दैनन् होइन।
सेयरै गर्दैन नि।
उनीहरू घरमा आएर नभनिकन उनीहरू आफै सहेर बस्ने बानी बनाइसकेका हुन्छन् नानीहरूले। त्योबाट जोगाउनका लागि आफ्नो नानी अलिकति यो तेक्वान्डोमा, करातेहरूमा अलिकति एक्टिभ छन् भने ओके तैँले टच गरेस् भने म पनि टच गर्छु होइन त होइन। उनीहरूले फेस टु फेस गफ त गर्न सक्छन्, उनीहरू डराएर लुरुक्क परेर यसले मलाई हान्छ होला भनेर बसिरहनु परेन नि त। हानिगयो भने त उनीहरूलाई कसरी हान्ने, कसरी सेल्फ डिफेन्स गर्ने आफूलाई भन्ने कुरोको त ज्ञान छ उनीहरूसँग।
भनेर छ नि, अलरेडी छ नि,
त्यो भएकोले गर्दाखेरि पनि अब हामी प्यारेन्ट्सहरूले चाहिँ केही समय लगभग ब्ल्याक बेल्टसम्म चाहिँ हाम्रो नानीहरूलाई 4-5 वर्षसम्म चाहिँ होइन, 5 वर्षदेखि 11 वर्षसम्मको नानीहरूलाई हामीले सुरुमा बेसिक कुराको ज्ञान दियौँ तेक्वान्डोको, करातेको भने बाबुआमाको पनि लाइफ सजिलो हुन्छ होला, धेरै सोच्नु परेन होला, बा मेरो नानी बुली हुन्छ कि, बा मेरो नानीलाई बुली गरिदिन्छन् कि स्कुलमा भनेर त्यो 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 फियरबाट हटाउन सकिन्छ।
5 वर्ष।
नानीहरू आफै पनि उनीहरूको मेन्टल हेल्थको लागि, उनीहरूको वेलबिङको लागि पनि उनीहरू बुली भइरहनु परेन। कति नानीहरू त स्कुल जान मन नगर्ने भइसकेको हुन्छन् अलरेडी होइन, उनीहरूलाई स्कुल जानै मन लाग्दैन, एभ्रिडे त्यो बुली गर्छ कसै न कसैले होइन। त्यो भएकोले गर्दाखेरि हामीले यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा हामीले नानीहरू लगायौँ भने चाहिँ उनीहरू मेन्टल्ली फिजिकल्ली स्ट्रङ हुन्छन् कि भन्ने हो होइन।
अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि, नानीहरूले स्कुलमा के हुन्छ त्यो घरमा आएर भन्दैनन्, प्यारेन्ट्सलाई भन्दै भन्दैनन्।
भन्दै भन्दैनन्,
अब यदि त्यो नानी काहीँ फाल्टु कुरामा इन्भल्भ छैन भने त त्यो नानीले कसैलाई पनि भने हुँदैन क्या, कसैलाई, पिरियड।
भने आउँदैन। हो हो, तपाईँले सही भन्नुभयो, एक्ज्याक्टली।
तर कमसेकम त्यो नानी चाहिँ कमसेकम एउटा कतै केही कुरामा इन्भल्भमेन्ट छ भने, आफ्टर स्कुल प्रोग्राममा इन्भल्भमेन्ट छ भने त साथीलाई कहीँ न कहीँबाट उसले चुहाउँछ, मेरो यस्तो भएको छ, उस्तो भएको छ, फलानाले यसो गरिरहेछ, अथवा स्कुलमा यस्तो भयो, एउटालाई भन्छ, एउटालाई भन्ने बित्तिकै अर्कोलाई भन्छ, होइन?
आफ्टर स्कुल प्रोग्रामहरू छ भने अँ चलाउँछ। अँ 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 अँ
अनि साथीमा केही न केही उनीहरूको एउटा एक किसिमको सोल्युसन आउँछ, टिचरलाई भनेन भने पनि अथवा प्यारेन्ट्सलाई भनेन भने पनि त्यो पनि एउटा कमसेकम पनि कमसेकम
त्यही भएर तपाईँले कति राम्रो कुरा गर्नुभयो, सोसलाइज हुन पनि त्यत्तिकै जरुरी छ।
हो
not only स्कुलमा हामी फियरसँग डराउने हौँ भन्दाखेरि पनि नानीहरूले एकअर्कामा आफ्नो कुरा सेयर गर्ने ठाउँ भेटायो भने उनीहरूलाई ग्रो हुन पनि सजिलो हुन्छ।
सजिलो हुन्छ।
हो, सही कुरा, एकदमै सही कुरा।
अनि अब कति कुरा घरमै नानीहरू सुसाइड गरेको पनि घटना छन् यहीँनिर, पोहोरको सालको कुरा हो एउटा, यस्ता यस्ता घटनाहरू छन् नि त।
अहिले अँ अँ अँ
त्यो के कारणले भन्दा अब सोसियलाइज छैन साथीहरू, अब उसको आफन्त बाबामादेखि बाहेक अरू कोही छैन संसारमा, होइन?
कोही छैन। अह अह
बोलीचाली छैन, फाल्टु स्कुल गयो घर आयो, स्कुल गयो घर आयो, उसलाई बुली फिल भइरहेको छ एभ्री डे।
अनि तीमाथि बुली हुनु परेको छ।
अनि कसैसँग सेयर गर्ने यो नै छैन, इन्भाइरोमेन्टै छैन, होइन? त्यही भएर पनि उनीहरू आफै सेल्फ सुसाइड अथवा मेन्टल हेल्थको प्रब्लमहरू शिकारहरू भइरहेका छन्।
अहिले त नानीहरूमा पनि देखिन्छ नि यो मेन्टल हेल्थको समस्याहरू अर्ली एजबाट सुरु भएको देखिन्छ होइन। अब त्यही हो, कसैलाई यहाँनिर कम्प्लेन गर्ने ठाउँै छैन। प्यारेन्ट्सहरू पनि त काम गर्न जानु पर्यो आफ्नो, अब त्यो नानीलाई चाहिने चिजहरू प्रोभाइड गर्नको लागि त प्यारेन्ट्सहरूले काम गर्नै पर्यो होइन। उनीहरूले पनि इनफ समय दिन सकिरहेका हुँदैनन्। अनि त्यस्तो प्यारेन्ट्सहरूले चाहिँ अझ आफूले आफू दुईजना प्यारेन्ट्स एक्टिभ हुनुहुन्छ, काममा जानुहुन्छ र घरमा बस्ने लामो समय छैन भने चाहिँ आफ्टर स्कुल प्रोग्रामहरूमा चाहिँ लगाइदिनु भयो, जोइन गराइदिनु भयो भने त दुईपट्टि विन विन सिचुएसन भयो नि त।
लाउनै पर्छ, लाउनै पर्छ, लाउनै पर्छ। दुईपट्टि नै।
हो हो
अब यो अघि अलिकति स्विमिङहरू गर्ने कुरा आएको थियो, त्यो पनि सिजनल हो, तर that's also very very important life lesson हो, होइन?
अँ हो हो हो
त्यो पर्छ नै। अब सकर, फुटबल यी अनेक किसिमका यी पनि चाहिने कुरा हुन्, तर यी सबै सिजनल हुन्। ताइक्वान्डो कराटे भने चाहिँ यो अल सिजन भएको भएर मान्छेलाई अलिकति ह्यासल, अलिक बर्डन पनि फिल हुनसक्छ प्यारेन्ट्सहरूमा, त्यो नहुने पनि होइन, होइन?
अँ
तर अब धेरैले त सेक्रिफाइसै गर्नुभएको छ, गरे अनुसार नानीहरूले राम्रै पनि गरेका छन्, होइन?
गरेका छन् नि।
एकदमै राम्रो गरेका छन्। अब इभन
नानीहरूको अचिभमेन्टको कुरा गरौँ न।
गरौँ
तपाईँको आफ्नै छोराले नेसनल सर्टिफिकेट लिनुभयो रेफ्रीमा भनेको के सुनेको थिएँ।
अब यो जाँदैछ, यो नेसनलमा जाँदैछ अब 28 तारिक, यो 6 दिनको गेम छ।
हजुर,
अल गेम खेलाउन नि, ट्रेनिङ होइन नि,
ट्रेनिङको लागि कि गेम खेलाउनको लागि? अरे गेम खेलाउनको लागि, नेसनल गेम।
रेफरीको लागि
त्यत्रो बनाइसक्नु भयो है।
जान्छन् नि।
जान्छ
यो प्लेटफर्म मात्रै हामीले दिने, उनीहरू त गर्दै लाँदा इन्भाइरोमेन्ट पाउँदा त गइ नै हाल्छन्।
गइ नै हाल्छन् नि।
किनकि कुनै कुरा छ नि त सुविधा, मतलब के भन्छ अपर्च्युनिटीहरू हर तर छ नि त, अपर्च्युनिटी छ, अपर्च्युनिटी ग्र्याब गर्दै एक्सप्लोर गर्न सक्नु पऱ्यो नि त, गइहाल्छन्।
जान्छ। अह अह एक्सप्लोर गर्न सक्नु पर्न।
नसकिने भन्ने त कुरै हुँदैन।
कोही हुँदैन। भनेपछि छोरालाई पर्फेक्ट बनाउनु भयो तेक्वान्डोमा, अनि अब ट्रेनिङमा पठाउनु भएको थियो नानीलाई रेफ्रीको लागि कि के छ, कस्तो के रहेछ रिक्वायरमेन्ट चाहिँ?
रिक्वायरमेन्ट त अब आफै सेल्फ मोटिभेटेड हुनु पऱ्यो, सेल्फ लर्नेड कतिको अब क्रिएटिभ कतिको छ त्यो पनि हो। अब ऊ सानो हुँदा जब ब्ल्याक बेल्ट नपुग्दैसम्ममा त मैले जहीँ पनि पुर्याउने, इभन न्युयोर्कदेखि लिएर मिचिगन गेममा होइन, गेम खेलाउनको लागि इन्भल्भ पहिला आफूले पनि इन्भल्भ हुनु पऱ्यो सिक्नको लागि चाहिँ, अनि आफूले भोगेपछि मात्रै गर्न पनि सक्यो नि त।
हुनु पर्यो, हुनु पर्यो।
इन्भल्भ चाहिँ धेरै हुन्छ मेरो ठुलो केटो चाहिँ, अरू त अब त्यति सानै छन्, घरमै दाजु भनौँ बाबु भनौँ, अहिले त यो भयो नि त, त्यो भएर बाहिर अलिक कम्ती गइन्छ। तर जेठोको पालामा चाहिँ हामी अझै बाहिर जान्थ्यौँ। अनि ट्रेनिङका एक्सेसहरू छन्, ट्रेनिङ एक्सेसहरूमा ट्रेनिङहरू गरिराख्नु पऱ्यो। अनि अब छन् नि रिक्वायरमेन्टहरू छन् नि, इक्जाम गर्नु, टेस्ट गर्नुपर्ने, अनलाइनका कुराहरू हरेक किसिमका रिक्वायरमेन्ट त पुरा गर्नैपर्छ, न त्यतिकै त पाइँदैन नि त पाउनु त।
रिक्वायरमेन्टको कुरा गर्दै गर्दाखेरि नि जस्तै अब तपाईँहरू इन्स्ट्रक्टर भएर काम गरिरहनु भएको छ, कोच ट्रेनर जसरी भन्नुहुन्छ तपाईँहरूको त्यो डिपार्टमेन्टलाई होइन।
हजुर।
अब जस्तै अब एभ्री इयर चेन्जहरू हुन्छ रुल्सहरू होइन, अब गेमको रुलहरू चेन्ज होला अथवा कति कुराहरू अपडेट भइरहला, तपाईँहरू चाहिँ कसरी अपडेटेड हुनुहुन्छ त सिस्टमसँग? अब यहाँको सिस्टम, किनभने अब यो तेक्वान्डो करातेहरू भनेको त ओलम्पिक लेभलको गेमहरू हो होइन, सुरु त बेसिकबाटै सुरु हुन्छ, यहीँबाट हुन्छ।
सुरु त यहीँबाट हो नि त।
तर तपाईँहरू चाहिँ कसरी अपडेटेड रहनुहुन्छ कि नयाँ नयाँ कुरोहरू चाहिँ तपाईँहरू कहाँ कसरी सिक्दै हुनुहुन्छ?
गुड क्वेसन, यो त सबैले थाहा पाउनै पर्छ। यो चाहिँ it's run by Kukkiwon, Korean हेडक्वार्टरबाटै world wide उसले करिकुलम दिएको छ सबैलाई, एउटै one curriculum to every one,
सबैले चलाउने एउटै गरेको।
एउटै हो त्यो चलाउने।
नाइस।
म अस्ट्रेलिया जाउँ, इन्डिया जाउँ, भुटान जाउँ, ताइक्वान्डो एउटै हो, एउटै करिकुलम छोडिदिएको हुन्छ। अनि उनीहरूको पनि ब्रान्च छ, टाउकाले तिनीहरूलाई दिने, ब्रान्च दिने, ब्रान्च दिने, ब्रान्चबाट सबैतिर फैलिएको हुन्छ यो। फाइनली हामी कहाँ पनि आइपुग्छ। अनि हामीले हाम्रा मास्टरका टिचरहरू गुरुहरूबाट सिक्नु पऱ्यो, उनीहरूले माथिल्लो लेभलबाट सिक्छन्, माथिल्लो लेभलबाट सिक्दै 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 आउने हो। अनि मास्टर लेभलका ट्रेनिङहरू हुन्छन्, फेसिलिट गरेका हुन्छन्, त्यहाँ जानु पऱ्यो, गर्नु पऱ्यो, आफू अपडेट हुनु पऱ्यो। त्यही हो, एउटा एउटा हुन्छ माथि, उसले फेसिलिटी संसारभरि फैलाइदिएको हुन्छ, त्यसमा क्याच गर्नु पऱ्यो, त्यसमा आफै अपडेटेड हुनु पऱ्यो, त्यसमा उसले रिक्वायरमेन्टका कुराहरू गरेका हुन्छन्, दिनदिनै चेन्ज भइरहेका हुन्छन्, ती कुरामा आफू अपडेट हुन सक्नु पऱ्यो।
है,
त्यही हो।
नानीहरूसँग काम गर्दाखेरिको रेस्ट्रिक्सनहरू, रेगुलेसनहरू केही छन्? अब कस्तो भने अब के छ, अघि हामी बाहिर गफ गर्दै गर्दा के कुरा गर्दै थियौँ भने अब इनएप्रोप्रिएट पाराले छुने चलाउने हुन्छ नि। अब कतिवटा कुरा अब यहाँको नानीहरूलाई त हामीले त यहाँ हामी त छेउको काकाहरूले होइन दाजुहरूले दारी दलिदिएर हुर्केको मान्छे हामी त होइन।
अनि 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 अनि
अब हामीलाई मन परे पनि नपरे पनि अब दारी दलिदिन्थे आएर होइन, त्यसरी हुर्केको मान्छे छौँ।
अनि अनि अनि
अब यहाँको नानीहरूलाई त अलिकति समाउँदा फेरि अलिक छुँदाखेरि पनि एप्रोप्रिएट पाराले छोइएन भने हेरेसमेन्टतिर जाइन्छ होइन।
अनि अनि अनि
त्यो चाहिँ कतिको टफ रहेछ, कतिको च्यालेन्जिङ छ यो नानीहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ?
यो चाहिँ एएयुमा, एएयु भनेछ,
हजुर।
त्यसमा चाहिँ हरेक किसिमका स्पोर्टहरू इन्भल्भ भएको एएयु स्पोर्टको, त्यसमा ताइक्वान्डो, कराटे, भलिबल सबैको हुन्छ। त्यसमा कोचले अथवा त्यो इन्स्ट्रक्टरले इक्जाम गर्नै पर्छ त्यहाँ, त्यसको एभ्री 2 इयर्स त्यो रिन्यू गर्नै पर्छ,
नानीहरूसँग काम गर्नको लागि
स्पोर्ट ट्रेनिङ गर्नै पर्छ त्यो एउटा इन्स्ट्रक्टर एउटा कोचले इक्जाम पास गरेको।
त्यो चाहिँ के को विषयमा हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ विषयमा चाहिँ how to be a good coach, कोचको रिक्वायरमेन्टका कुराहरू, जस्तै अघि छुने कुराहरू, कति चाहिँ छुने कति नछुने, छुने कि नछुने सबैभन्दा पहिला,
ओके। एप्रोप्रिएट हो कि इनएप्रोप्रिएट हो त्यो पनि जान्नु पर्यो।
पहिला सुरुमा त छुने कि नछुने पहिल्यै हुन्छ, छुनु पऱ्यो भने कहाँ कति चाहिँ छुने, के छुने, कहाँ छुने। अब मैले छुनु पऱ्यो भने उता क्यामेराको अगाडि अर्को एकजना विटनेस हुनु पऱ्यो, क्यामेरा पनि हुनु पऱ्यो, अनि मात्रै छुनु पऱ्यो। छुनको लागि पनि त्यति कहाँ छुन पाइन्छ र पाइँदैन नि।
पाइँदैन नि।
क्यामेराले देख्नु पऱ्यो अनि अर्को एउटा विटनेस पनि हुनु पऱ्यो, अनि मात्रै त्यो नानीलाई छुनु पऱ्यो। अथवा त्यो नानी घाइते भयो मानौँ, एउटा के ठोकियो, त्यसो नानीको खुट्टा समाउनु पऱ्यो बसाएर भने पनि एउटा विटनेस प्लस क्यामेरा हुनु पऱ्यो, अनि मात्रै त्यो नानीको खुट्टा छुनु पऱ्यो,
तपाईँको एकाडेमीमा पनि त्यही छ अहिले?
गर्नु पऱ्यो त, नत्र भने कसरी टिक्छ र त नि,
ठिक छ, टिक्दैन नि?
टिक्दैन नि त नि। किनकि यो त साह्रो आइहाल्छ, कम्प्लेन आइहाल्छ नि, कम्प्लेन आइहाल्छ नि, किनकि यहाँ त हामीलाई पो यो सिस्टम थाहा छैन त, यहाँ हुर्केका, यहाँ जन्मिएका, यहाँका सिस्टमलाई त थाहा छ त, त्यसलाई किन छोइरहेछ, त्यसलाई किन चलाइरहेछ, हाम्रो नेपाली कल्चरमा त्यो छैन होला त नि।
किन कम्प्लेनको कम्प्लेन हुन्छ कि कम्प्लेनको डर हुन्छ? थाहा छ, थाहा छ, थाहा।
एउटा छोरीलाई होला अँगालो मारिरहेछ भन्ने होला, अथवा छोरालाई अँगालो मारिरहेछ भन्ने होला, एउटा फाल्टु फाल्टु समाजको मान्छेलाई त त्यो अँगालो मारे हो कि के गरे अन्त कहाँ थाहा हुन्छ त।
कता कता नेपालीलाई त अलिअलि थाहा छ, काकाले दारी दलिदिएर थाहा छ होइन, थाहा छ
थाहा छ, तर यहाँको मान्छेलाई थाहा हुनु त्यस्तो हुँदैन नि त, दारी दल्नु अथवा त्यो छुनु समाउनु क्राइमै भयो नि, ठुलै क्राइम हो नि त।
है। त्यो त ठुलो क्राइम भइगयो नि, दारी दल्नु त क्राइमै हो रहेछ नि त। हेत्तेरिका नि, त्यतिखेर यो कुराको ज्ञान भइदिएको भए क्याम्पमा सबैजनालाई यो दारी दल्नु इनएप्रोप्रिएट पाराले छुनु यो क्राइम हो भन्ने कुरो थाहा पाउनु भने त आधी उधी त मान्छे त जेलैमा हुने रहेछ नि त नि।
हजुर, अनि हो भन्ने थाहा पाउनु भने हुन्छ नि। अब हामीले भन्दा नि सानो बच्चाले सिकाउँछ त्यस्ता कुरा चाहिँ, नानीलाई अघि थाहा भएको हुन्छ कि यो छुन आँट्यो कि अथवा छोयो कि, अनि good touch र ब्याड टच नानीलाई अलरेडी थाहा भइसक्यो हुन्छ, अनि हामीले छुन खोज्दैखेरि उनीहरूलाई थाहा भइहाल्छ।
अह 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 गुड टच र bad touch.
ती कुरा त आफै सतर्क
अब भर्खर भर्खर नानी हुर्किँदा "This is my private
private part, not to touch भने आउँछ अनि छुने छुने बित्तिकै त भरे त प्यारेन्ट त गर्ने गोलो लिएर आउँछ नि त भरे।
होइन?
अनि त्यस्तो त हुँदैन।
सही कुरा, सही कुरा, सही कुरा। भनेपछि ग्लोबल तेक्वान्डो एकाडेमीमा आउने नानीहरू सेफ छन् र राइट एकदम अपडेटेड ट्रेनरहरूसँग, कोचहरूसँग सिक्न पाउँछन्।
राइट ह्यान्ड राइट, एकदमै right hand, right coach, updated coach, updated छौँ सबै, आउन पाउनुहुन्छ त्यस्तो।
भनेपछि अब जोडिन यदि तपाईँहरू कोही पनि आफ्टर स्कुल प्रोग्रामहरूमा जोडिन चाहनुहुन्छ, आफ्नो नानीहरूलाई के गराउने भन्ने चाहनुहुन्छ, धेरै अरू प्रोग्रामहरू पनि छन्। तपाईँहरूले अब के कुरामा उनीहरूलाई इन्ट्रेस्ट लाग्छ, तेक्वान्डो पनि एउटा अर्को
One of so many option हो।
एउटा धेरै अप्सन मध्येको एउटा अप्सन तेक्वान्डो पनि हो। अब सेल्फ डिफेन्सको लागि पनि काम गर्छ। स्कुल जान लागिरहेको छन्, स्कुल भर्खर सुरु गरेको छन् भने तपाईँ हामीलाई पनि अलिकति मेन्टल्ली रिलिफ मिल्न सक्छ। नानीहरूले सेल्फ डिफेन्स सिक्न सक्छन्, अलिकति फिजिकल्ली एक्टिभ हुन्छन्। त्यस्तो सोच्नु भएको छ भने चाहिँ तपाईँहरूले प्लिज ग्लोबल तेक्वान्डो एकाडेमीमा पनि सम्झिन सक्नुहुन्छ। कहाँ पो छ यो? डेरी स्ट्रिटमा?
डेरी स्ट्रिटमा सिधै माथि जाँदा माक्लोजी मन्दिर, जुन लक्ष्मीनारायण मन्दिर जाने जुन ठाडो बाटोको दाहिनेपट्टिको त्यो डबल स्टोरी वाइट बिल्डिङ छ। मुनिपट्टि चाहिँ, मुनि चाहिँ दोकान छ, अहिले कपडा दोकान छ। माथिबाट छ मेरो ताइक्वान्डो स्टुडियो चाहिँ। देख्न चाहिँ छ्वाङ्ग चाहिँ देखिँदैन, तर पछाडिबाट चाहिँ ओपन स्पेस छ, अगाडिबाट चाहिँ अर्कै स्पेस देखिन्छ र पनि बिल्डिङ त्यही हो। सजिलो छ जानको लागि।
सजिलो छ।
हजुर।
अब एज अ कोच होइन, एज अ इन्स्ट्रक्टर तपाईँलाई प्राउड मोमेन्ट चाहिँ के छ अहिलेसम्म, अहिले यतिका वर्षसम्म काम गर्दै गर्दाखेरि?
नानीहरू जुन म कम्पेयर गर्छु, एउटै नानीहरू जुन एउटै एजका नानीहरू जुन सँगै उस्तै थिए, जो ताइक्वान्डो जोइन भए र अहिलेसम्म जोइन भएकै छैनन्, दुईवटा हेर्छु म कहिलेकाहीँ। अनि उसको एक्टिभिटीहरू, उसको घरको व्यवहारदेखि लिएर उसको शारीरिक बनावट, उसको शारीरिक जुन छ नि ग्रोथदेखि लिएर उसका व्यवहार, इभन एकाडेमीको कुराहरू पनि म कम्पेयर गर्छु कहिलेकाहीँ। Is a way difference, is a way difference.
होइन।
किनकि ऊ घरमा बसेको छ, फोन हेरेको छ, घरमा बसेको छ, बाबाआमासँग झगडा गरेको छ, घरमा बसेको छ, सिब्लिङसँग झगडा गरेको छ, घरमा बसेको छ, पिज्जा बर्गर भनेको छ, होइन, घरमा बसेको छ, फलाना ठाउँ घुम्न जाउँ भनेर प्यारेन्ट्सको खर्चै भएको छ। तर जो यहाँ आएको छ त एक घन्टा त्यहीँ बसेको छ, सिकेको छ, नानीहरूसँग अरू साथीहरूसँग घुलमिल भएको छ। समय समय बाहिर गेम भनेर हामी स्टेट स्टेट गेम गर्न लान्छौँ, स्टेटदेखि लिएर सानो लोकलदेखि स्टेट नेसनल गेमहरू। उसले हरेकचोटि नयाँ कुरा सिकिरहेछ, नयाँ फ्रेन्ड्स साथी बनाएको छ, होइन? त्यहाँबाट अब उसले उसको प्रगतिले गर्दाखेरि, उसको उसको मेहनतले गर्दाखेरि यता प्यारेन्ट्सहरूमा त्यत्तिकै खुसी, ह्याप्पी देखिएको छ। तर जसको नानी गएको छैन त त्यहीँ छैन त ठाउँको ठाउँ, न प्यारेन्ट्सले ह्याप्पी बनायो, न ऊ आफै भयो, न एउटा ज्यानलाई एउटा मेन्टेन गर्न सक्यो, न खानेकुराको उसले ख्याल गरेको छ, न आफ्नो जिउको ख्याल गरेको छ, न समयको ख्याल गरेको छ। प्राउड मोमेन्ट हुने धेरैको धेरै धेरै छन् हो त्यस्ता कुरा।
धेरै कुरा छन् नि। तपाईँले अघि भन्नुभयो गेमहरूमा गइरहेको छन्, जति पनि तपाईँहरू गेममा जानुहुन्छ नि, त्यो गेममा गएको त्यसको अब I don't know how it works होइन, पोइन्टहरू हुन्छ कि के हुन्छ कि, जस्तै अब एउटा म ब्लु बेल्टमा छु अरे अहिले फर इक्जाम्पल, म बाहिर गएर गेमहरू खेल्दाखेरि मलाई त्यो अर्को बेल्टमा जानको लागि पोइन्ट्सहरू एडअप हुन्छ कि जस्ट एक्सपिरियन्स मात्रै हुन्छ अरूसँग खेल्नको लागि, कसरी काम गर्छ?
Good question. हिजो अस्ति हाम्रो बिसिसिपिएले यहाँ स्पेलिङ बी गरायो, थाहा छ?
हजुर, थाहा छ।
एक्ज्याक्टली त्यही मात्रै हो नि त। स्पेलिङ बीमा भाग लिने बच्चाहरूको ग्रेड त बढेन नि त उनीहरूको स्कुलमा कि बढ्यो?
बढेन।
हो, एक्ज्याक्टली त्यही मात्रै हो नि त। एक्स्ट्रा कारिकुलम हो त्यो चाहिँ। फाल्टु गेममा जानु, फाल्टु डेमोन्स्ट्रेसन देखाउनु, होइन, च्याम्पियनसिपमा जानु, मेडल ल्याउनु, ट्रफी ल्याउनु चाहिँ त्यो चाहिँ एक्स्ट्रा कारिकुलम जस्तो भयो। त्यसले बेल्टलाई प्रमोसन गर्दैन त्यसले।
ए ओके ओके।
होइन, उसको व्यक्तिगतमा विकास चाहिँ भयो उसको। त्यसले हेल्प गर्न सक्छ भोलि आएर इक्जाम गर्दाखेरि, किनकि बेल्ट प्रमोसन गर्नको लागि त उसले आफ्नो इक्जाम गर्नु पऱ्यो नि, आफ्नो स्कुलमा आएर अथवा सम्बन्धित ठाउँमा गएर इक्जाम गर्नु पऱ्यो। बेल्ट प्रमोसन गर्नको लागि चाहिँ बेल्ट प्रमोसनका पनि रिक्वायरमेन्टहरू छ नि त, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। त्यहाँ चाहिँ सिर्फ उसले स्पारिङ अथवा फाइट मात्रै गऱ्यो कि अथवा फर्म भन्छ पुम्से मात्रै गऱ्यो कि अथवा डेमोन्स्ट्रेसन मात्रै गऱ्यो कि, त्यो चाहिँ एउटा ट्यालेन्ट सो मात्रै हो त्यो चाहिँ। त्यसले कुनै बेल्ट प्रमोसनमा चाहिँ बेल्ट प्रमोसन हुँदैन त्यसले भन्नु हो।
तपाईँहरूकोमा भएको ब्ल्याक बेल्ट कोरिया गएर म ब्ल्याक बेल्ट हो भनेर फेरि त्यहाँबाट कन्टिन्यू गरेर सिक्न सक्छन्?
सर्टिफिकेट त उसैले दिएको सर्टिफिकेट हो त्यो, उसैले दिएको सर्टिफिकेट हो। हुन त उनीहरूको कोरियनसँग लेभल अप त नहोलान्, किनकि उनीहरूको ट्रेनिङ र हाम्रो ट्रेनिङ फरक हुन्छ। हाम्रो फरक
कसरी फरक भयो त? एउटै पाराले सिक्ने भए।
चाहिँ यस्तो कुरा हो, जस्तै हामी त यहाँ त अब हप्तामा 3 दिन मात्रै सिकाउँछौँ, उनीहरूको त हरेक दिन बिहान बेलुका उनीहरूको त स्कुल कलेजै ताइक्वान्डोका छन् होइन। अनि उहीँबाट आएको कोरियनै मास्टरहरू, our practice डेडिकेसन बढी भएको, किनकि हामी त सिक्दै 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 त एकदमै तल्लो लेभलको मास्टर भएर एउटा नानीहरूलाई गरेका छौँ हामी, र पनि हामीले कोसिस गरेर राम्रै निकालेका छौँ।
Our of practice धेरै हुनसक्छ। ओके।
भने त कोरियन उहीँ स्कुल हुनु त सर्टिफाइड ब्यालेन्स त हो त्यो, तर उनीहरूसँग कम्पिटेटिभ चाहिँ अलिक अलिक हुँदैन होला, किनकि उनीहरूको त अब तिनीहरू जन्मेका हुन्, जन्मेदेखि ताइक्वान्डोमा जन्मेका हुन्छन्।
कतिजना नानीहरूलाई चाहिँ के पनि इच्छा हुँदो हो भने जस्तै सिक्दै गए पछाडि ल मलाई अब ल 1-2 वर्ष 2-3 वर्ष खेले पछाडि उनीहरूलाई होइन म ओलम्पियन हुने, म यो मलाई यो ताइक्वान्डोलाई म अझ माथिल्लोसम्म लेभलसम्म लिएर जान्छु भन्नको लागि चाहिँ उनीहरूले यहाँबाट मास्टर्सहरू अथवा ब्ल्याक बेल्टहरू गरे अथवा कुनै पनि हाई पोस्टमा काम सकेर अरूतिर गएर कम्पिटिसन गर्न सक्ने क्षमताको त बनाउनु पर्यो होला नि त हामीले पनि।
पर्छ पर्छ पर्छ। अब मेरै स्कुलबाट चाहिँ त्यहाँ पुगेका छैनन्। अब नयाँ स्कुल भएर मैले एक्सक्युज लिन चाहिँ खोजेको होइन, तर अब त्यसमा हाम्रो एफोर्ट सँगसँगै प्यारेन्ट्सको इन्ट्रेस्ट पनि हुनु पऱ्यो, खर्चिलै पनि छ त्यो।
छ, खर्चिलो छ।
अनि त्यो भएर मेरै स्कुलबाट चाहिँ नेसनल लेभल गएका छैनन्, तर अरू छिमेकी अरू स्कुलहरूबाट चाहिँ नानीहरू स्टेट हुँदै नेसनलसम्म पुगेका छन्, पुग्न सक्ने वातावरण चाहिँ छ।
छ, ओके।
त्यही मैले भने त्यहाँ एउटा ट्रायङ्गल चाहिँ हुनै पर्यो, प्यारेन्ट्सको पनि त्यतिकै भूमिका हुनु पऱ्यो, नानीले पनि त्यतिकै सिकिराख्नु पनि पऱ्यो, टिचरले पनि हो, अनि प्यारेन्ट्सले पनि सरी अनि टिचरले पनि त्यतिकै सिकाउनु पऱ्यो।
उसको आफ्नो पनि इन्ट्रेस्ट हुनु पर्यो, नानीको पनि।
तिनजनाकै इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो त्यहाँ, एउटाको इन्ट्रेस्ट कम भयो भने त्यो पनि हुँदैन।
सम्भावना देख्नुहुन्छ हाम्रो नानीहरूले काहीँ न काहीँ कतै न कतै, म प्रायः सोधिरहेको हुन्छु यो क्वेसन चाहिँ, हाम्रो नानीहरूले काहीँ न काहीँ कुनै न कुनै दिन ओलम्पियनहरू हुन सक्छन् होला?
ओलम्पियन चाहिँ पनि सक्छन् होला। अब नेसनल छ, यो इन्ड अफ this मन्थमा नेसनल च्याम्पियनसिप हुँदैछ, सकिसकेपछि कतिजना त आउनु होला, मेरो नानी मेरो स्कुलबाट यस्तो भयो भन्दै आउनु भयो, भर्सक आउनु होला भन्छु, देखिउन् होइन, मेरो नानी मेरो स्कुलबाट त्यहाँ लगिएको थियो, एटलिस्ट पार्टिसिपेट मात्रै भयो भने पनि त्यो पनि ग्रेड हो, आइदिनुहोस् अथवा सेयर गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ठुलो कुरो, एक्सपिरियन्स हुन्छ।
अथवा नानीहरू फर्स्ट सेकेन्ड थर्ड जेसुकै हुन् आइदिउन् र सेयर गरिदिउन् उहाँले, जहाँ कि हाम्रो कम्युनिटीबाट पनि पुग्न सकिँदो रहेछ भन्ने इक्जाम्पल होस् भन्ने चाहिँ लाग्छ।
होस्, एक्ज्याक्टली।
त्यही हो, मेरो स्कुलबाट चाहिँ छैनन्, अरू अरू स्कुलबाट चाहिँ छन्, रेडी छन्, जानेवाला थिए, जान्छन् पनि होला, गएर त्यही त उहाँहरूको एक्सपिरियन्सहरू आओस् भन्ने लाग्छ। पुग्न सकिन्छ, प्लेटफर्म चाहिँ छ।
राम्रो कुरो, पुग्न सक्छ छ।
हाम्रो जस्तो हिजो नेपालमा हुँदाखेरि जस्तो
ताल पर्दा त तपाईँहरूलाई त नेपालको गेममा भागै लिन दिएनन् नि।
दिएन नि, दिएन त नि,
कतिवटा गेममा तपाईँहरूलाई अब नागरिकता खोजियो, के खोजियो, अब तपाईँहरूले जति सिक्नुभयो तपाईँको पर्फर्मेन्सहरू पनि देखाउन पाउनु भएन, त्यसको रिग्रेट तपाईँहरूलाई हुन्छ?
खोजियो त कहीँ पाइएन, हुन्छ नि, बाहिर जान पाइएन। हामी क्याम्प लेभलको हुँदै चाहिँ अब खेलिन्थ्यो, हुन त भरपर्दै खेलिन्थ्यो, ज्यानलाई पुग्ने गरी नै खेलिन्थ्यो खेल्न चाहिँ होइन, तर एउटा स्टेट वाइज माथिल्लो लेभल जानको लागि चाहिँ पाइन्थेन।
पाइन्थेन।
खेल्नको लागि चाहिँ पर्याप्तै पुग्थ्यो क्याम्प लेभलैले पनि, किनकि 101 थिए त्यहाँनिर नि,
सक्षम पनि थियो नि त नि, इन्टरनेट झन्डै अब राम्रो माथिल्लो लेभलसम्म खेल्न सक्ने त हुनुभएको थियो होला।
थियो नि त्यहाँनिर, थियो नि, किन थिएन, जान पाउनु भने त थियो नि, तर जाने नपाएरले चाहिँ हामी त विदिन the लिमिटमै बसेर गरियो।
है, अहिले तपाईँसँग कतिजना स्टुडेन्ट छन् र कतिजनाको क्यापेसिटी चाहिँ छ?
अब त्यही हो, अब कतिजना भनेर अहिलेको फिक्स नम्बर भोलि हुँदैन होइन,
तर कतिजना अटाउन सक्नुहुन्छ तपाईँहरूको?
अटाउने चाहिँ अब त्यो फेरि यस्तो पनि हुन्छ, क्यापासिटीको हिसाबले दुईजना ट्रेनरले 20देखि 25 जनादेखि बढी हेर्न पनि सकिँदैन होइन। अनि जति पनि ठुलो भयो भने धेरै बच्चा राख्ने कुरो पनि हुँदैन, त्यही क्वालिटी टिचिङ हुँदैन। म चाहिँ 20-25 जनाको ग्रुपमा 4वटा 5वटा ग्रुपहरू
चलाइरहनु भएको।
चलाउन सक्छ। दिनमा 3टा ग्रुप चल्छ, 20-22 20-22 जनाको ग्रुपमा गरेर, अनि 75-80 जनाको हाराहारी नि भइराखेको हुन्छ।
ओके।
कहिले 75मा झर्छ, कहिले 80मा जान्छ, आउने जानेहरू क्रमशः भइराखेको हुन्छ। त्यो एउटा फिक्स नम्बर चाहिँ यो मार्सल आर्टमा हुँदैन। फेरि यो समरमा मैले अब केही न केही अर्कै किसिमको प्लान गर्नुपर्छ होला भनेर सोचेको थिएँ। यो समर चाहिँ फेरि के भइदियो भने सबैजना भ्याकेसन आउट भएर भने भ्याकेसनमा चाहिँ बढी फ्लो हुन्छ होला भनेको एक्सपेक्टेसन चाहिँ त्यो चाहिँ भएन, मिट चाहिँ भएन। किनकि जुन सोचेको आउँछन् होला समरमा चाहिँ भन्ने, तर समरमा चाहिँ कम्ती भइदियो। त्यस्तो चाहिँ छ अहिले।
तपाईँले पनि राइट कुरा गर्नुभयो। कतिबाट कति के रहेछ भने अहिले इभेन्ट अर्गनाइज गर्ने अथवा केही प्लान गर्नेहरूलाई चाहिँ के छ भने नानीहरूले पनि अब उनीहरूलाई पनि भ्याकेसन जान मन लाग्छ।
लाग्छ।
अब स्कुल जान थाले पछाडि अर्को सँगैको साथी कहाँ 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 गएको देख्छन्, उनीहरूलाई पनि बाहिर निस्किन मन लाग्छ, जान मन लाग्छ, हिँड्दो रहेछन्।
हो,
अनि अब इभेन्ट प्रोग्रामहरू गर्दाखेरि पनि अब भ्याकेसनै नगए पनि कसको गुन्यु चोलो भइदिन्छ क्या अब, होइन? कसैको वर्तमानमा गइदिनु पर्ने हुन्छ, ओहायोतिर गइ।
भइदिन्छ। ठ्याक्कै टाइममा ल्याउनु पर्ने लानुपर्ने कुराहरू बरु उहाँहरूले चाहिँ के भने म बरु एक महिनाभरि ल्याउँदिनँ ल, किनकि हिँडिराख्नुपर्छ, नानीको स्कुल पनि डिस्टर्ब हुन्छ, टाइममा ल्याउने भइँदैन, स्ट्रेस पनि भयो भनेर कतिजनाले चाहिँ प्रायले भनौँ न, कतिजना भन्दा पनि प्रायले कतिजना विदेशीहरू त चाइनिज अब कोरियनहरूले त उनीहरूको भाषाको लागि नानीहरूलाई ठक्कै उहीँ छोडिदिने क्या 3 महिना फ्याट्टै।
समर टाइममा चाहिँ
त्यस्ता त 10-12 जना बच्चाहरू 3 महिनाको लागि हुँदैन।
तपाईँसँग अरू इन्टरनेसनल भन्नाले अब नेपालीदेखि बाहेक अरू स्टुडेन्टहरू पनि हुनुहुन्छ
रेसियोले हेर्ने भने त बराबर छ नि सबै।
हो नि? नाइस, राम्रो कुरो हो।
रेसियोले हेर्ने भने चाहिँ अलिकति 1-2% बढी होला नेपालीहरू, नत्र भने डाइभर्सिटी छ नि त।
नेपाली
हामीलाई त ट्रेनिङमा माथि माथिल्लो लेभलमा ट्रेनिङमा जाँदाखेरि कुन देशको कतिजना अथवा डाइभर्स कतिजना छ भनेर पहिले भन्दाखेरि कसैले त होइन मेरो यो मात्रै छ भन्यो भने त्यो फेल भयो, त्यो डाइभर्स भएन नि त, डाइभर्सिफाई हुनु पऱ्यो नि त।
डाइभर्सिटी छ।
त्यो चाहिँ अब यसलाई चाहिँ अब स्कुल भन्न सक्नु पऱ्यो, जहाँ कि न कलर न रेस न रिलिजन, एउटा स्कुल हो यो ठक्कै।
सक्नु पर्यो। ए मलाई अब अर्को तपाईँसँग के गफ गर्नु मन छ भने प्यारेन्ट हुनुहुन्छ, जवान जवान त भएका छैनन्, छोराहरूको होइन, हुर्किँदै गरेको एकदम हाई एनर्जी भएको छोराहरूको बाबा हुनुहुन्छ।
हो नि, हो नि, हो हो,
अब तपाईँले सिकाउँदै गर्दाखेरि आफ्नो स्कुलमा टिच गर्दै गर्दाखेरि ती नानीहरूको अब तपाईँले हाँसो पनि देख्नु भएको छ, आँसु पनि देख्नु भएको छ, एङ्गर पनि देख्नु भएको छ, होइन?
हजुर,
अब मेल्टडाउन भएको पनि देख्नु भएको होला कति धेरै नानीहरूलाई चाहिँ।
हुन्छ।
अब कसरी ह्यान्डल गर्नु पर्ने रहेछ एज अ प्यारेन्टको हिसाबमा, कोच नभइकन प्यारेन्ट भएर हेर्दाखेरि चाहिँ हामीले कसरी ह्यान्डल गर्नुपर्ने रहेछ नानीहरूलाई चाहिँ?
मेरो यो पुरानो अनुभव के भने नि, जस्तै मैले ताइक्वान्डो खेल्दै पनि अथवा म सानो हुँदैखेरि पनि म रुँदै आउनु नहुने घरमा, मलाई फलानाले कुटो अथवा म लडेँ अथवा मलाई यस्तो अप्ठ्यारो पऱ्यो भन्दै आउनै नहुने, मैले कुटै खाइन्थ्यो, कुटो खाइन्थ्यो।
उल्टो कुटा खाइन्थ्यो।
लडेँ भने पनि म जाति भएर आउँथेँ, स्पेरिङ कतै कुट्टै खाएर भने म जस्ताको तस्तै भएर आउनु पर्थ्यो। रोएर आँसु झार्दै म घरमा आइनँ कहिले पनि। मलाई पर्सनली म चाहिँ त्यही ठान्छु मेरो नानीहरू। यसमा मेरो नानी रोयो भने हुँदैन, तैँले जानै पर्छ, गर्नै पर्छ, जित्नै पर्छ, रुँदै नआइज। हार्नु कुरो अलग हो, हारिन्छ हारिन्छ,
फाल्टो कुरा हो। एक्ज्याक्टली, जित हार भइन्छ खेलमा।
तर म हारेँ भन्दै रिग्रेट हुँदै मेरोसम्म नआउनु, मेरो त्यो त्यस्तो त्यस्तो लाग्छ मलाई। त्यही भएर मेरो नानी फ्याटो लड्यो भने ए मेरो नानी लड्यो भने म हतार त उठाउनु जाँदिनँ, लडी त हाल्यो नि त, उसले उठ्नु पनि सिक्नुपर्छ लडेपछि, कहिले सिक्ने त?
उसले सिक्नुपर्छ।
लड्यो भने पहिला आफू गएर उठाउन थाल्यो भने त उसले सिक्ने कुरै रहेन नि त। त्यो भएर लड्यो भने त उठ्ने उठाउनु उसले आफै उठ्नै पर्छ। हुन त अब सेफ फिल गराउनुपर्छ, कहाँ लड्यो त, अब भ्यारेङबाट माथि छतबाट लड्नु भन्ने कुरा अलग कुरा होइन, तर अब हिँड्दा हिँड्दै फटक्क लड्यो, लडिसक्यो त लड्यो त, अब उसले बिस्तारै उठ्नु सिक्नुपर्छ होइन, ठुलो गम्भीर डेन्जरबाट त बचाउनु पऱ्यो।
ध्यान त दिनु पर्यो, मतलब कहाँ।
तर लडो टुटो अलिकति स्पारिङ हेर्दा पनि पोइन्ट ग्याप पोइन्ट आएन भने पनि त्यसलाई भोलि सुधार्ने ठाउँ उसले सुधार्ने मौका पाउनु पऱ्यो। जहाँ कि आज म प्यारेन्ट्स, कतिजना प्यारेन्ट्सहरू चाहिँ त्यस्तो पनि हुनुहुन्छ, तैँले त्यो मोटासँग लगाइस् अथवा जान्नेसँग लगाइस् भन्ने खालको पनि कता कता हुन्छ। तर हाम्रो मोटिभ चाहिँ जान्नेसँग लगाउँदा जान्ने हुन्छ नि, ठुलाबडासँग गुवापान कोनिकेसँग नाककान भने जस्तो हामी त्यसरी कहिलेकाहीँ घुमाई घुमाई जान्ने नजान्ने जान्ने नजान्ने पारेर सिकाउँछौँ नि त,
गेम अब नजान्नेले जान्नेसँग खेल्दाखेरि केही कुरा सिक्छ नि त, नयाँ कुरो सिक्छ।
सिक्छ। हो, अनि जान्नेले पनि कन्ट्रोल गर्न सिक्छ नजान्नेसँग सिकाउँदाखेरि भन्ने हो मेरो त्यो खेल। त्यो पार्टीको त्यस्तो पनि छ। अनि अर्को एउटा सामाजिक हिसाबले पनि नानीहरूलाई अहिले चाहिँ यति गाह्रो पनि रहेछ क्या। अझै म मेरो नानी अहिले 19 वर्षको छोरा होइन, अब उसलाई यति डिलेमा छ कि हुन त तपाईँको क्वेसनबाट अलिकति बाहिर गएको हुनसक्छु।
It's okay, it's okay, take it easy.
हामीले त बुझ्यौँ नि त हिजोको क्याम्पको, हिजोको नेपाल, हिजोको भुटान अलिअलि बुझेका छौँ नि त। जस्तो छुवाछुत, धर्मका कुराहरू, बिहा वर्तमानका कुराहरू, कोसँग बिहा गर्ने कोसँग नगर्ने, तल्लो जात र माथिल्लो जात भन्ने कुरो त हामीले त भोगेका छौँ नि त हिजो। तर हो ती नानीहरूलाई, अब हाम्रा नानीहरूलाई हो त्यो के भन्ने, अब यहाँ तिनीहरू त त्यो त बिल्कुलै थाहा छैन यहाँ त। अनि मलाई चाहिँ के लाग्छ भने हो त्यो क्लियरली नानीहरूलाई बताइदिनुपर्छ। मैले चाहिँ यो एक्सपिरियन्स गरेँ हिजो गरेको हो, म चाहिँ बताइदिन्छु। मेरो आमा बाबुले यो एक्सपिरियन्स गरे हुन्
उनीहरूलाई त के लाग्छ भने अर्को लिभिङ बिङ पनि हामी जस्तै एउटै मान्छे त हो सबै कुरो।
हो नि त, हो नि त,
अब तपाईँले भन्नुभयो छोरो 19 वर्ष भएको छ भने पछाडि त्यो बाबुलाई अहिले ल एक खाले कोही मान्छे देख्दाखेरि राम्रो लाग्ने बेला भइसकेको छ होइन, परो नि त होइन, त्यस्तो लाग्यो ल उसले एकजना कोही मन पराइदियो।
भयो नि, हुनु पनि पर्यो होला नि त। हो नि त,
तर अब हाम्रो चाहिँ चलनमा के छ भने अहो यो त हुँदैन, यसलाई त बुहारी बनाउनु मिल्दैन भनेर त हामी उसलाई कसरी भन्नु सकौँ?
हो।
हामी त डिस्क्रिमिनेसन गऱ्यौँ नि त, मान्छे मान्छेमा भेदभाव भयो होइन। त्यो चाहिँ अब बुझाउनु पर्यो होला, फ्यामिली कल्चर बुझाउनु पर्यो होला।
त्यही त मैले चाहिँ, त्यही त मैले भन्दै थिएँ मेरो आमा बाबुको कहानीदेखि लिएर अनि मेरोसम्म आउँदाखेरि चाहिँ यस्तो त भएको थियो। तैँले चाहिँ कुरा बुझ्नु पर्यो सँगै, होइन? अब हामीले हाम्रो कहानी बुझाइएन भने त उसले कसरी जान्दछ र?
जान्दैन
अब उसलाई चाहिँ टोटल्ली कन्ट्रोल गर्नु नि भएन, होइन?
भएन भएन, उसको आफ्नो फ्रिडम पनि छ।
I was there, I did this भनेर भन्नु पऱ्यो नि त। मैले चाहिँ यो भोगेँ छोरा, अब तैँले कसरी भोग्छस्? अब मेरो बाउले यसरी भोगेको थिएँ, यस्तो गरेको थिएँ, मेरो बाबाको पनि त्यस्तै त्यस्तै कहानी थियो। एउटा परिवारमा दोस्रो बिहा गर्नुको कारणले देश छोड्नुपर्ने स्थिति भएको थियो, इन्डिया गएर बस्नुपर्ने भएको थियो। अहिले पछि त्यो पनि पछि थाहा पाएको मैले, गाउँका मान्छेहरूले भन्नुहुन्थ्यो तेरो बाउको यस्तो भएको, तेरो आमाको यस्तो भएको भनेर भन्नुहुन्थ्यो। होइन, बाबाआमाले त भन्नु भएन कहिले पनि। अनि मलाई पनि कता कता त्यस्तो काहीँ न काहीँ मैले चाहिँ यो भोगेको है, अथवा तेरो हजुरबाले त्यो भोगेको होइन, तर कता कता काहीँ न काहीँ केही न केही, त्यही त नभनौँ, काहीँ न काहीँ त छुन्छ नि त।
तपाईँले पनि अन्तर्जातीय हो? ए ओके ओके, छुन्छ नि, छुन्छ नि।
अनि मैले चाहिँ यो भोगेँ भनेर नानीलाई मैले भनिदिएको छु, बुझ।
नाइस नाइस। हामीले प्यारेन्टिङमा के गल्ती गर्दैछौँ, के राम्रो गर्दैछौँ, तपाईँले जाने अनुसार, तपाईँले बुझे अनुसार, यो चाहिँ एकदम भावनात्मक कुरा हो, यो यस्तै यो राइटै हुनुपर्छ भन्ने होइन। तपाईँले अहिलेसम्म अब एज अ फादर कुरा गर्दाखेरि चाहिँ
अब होइन, अलिकति माथिल्लो लेभलले हो भने चाहिँ उहाँ मान्दै मान्नुहुन्न कोही पनि। इभन एकजना मेरो आफन्तले भन्नुहुन्थ्यो, उसको नि छोराले एकदम तल्लो जातको र यहाँको काले खैरेनीमा दुईजना एउटा छान्नु पऱ्यो भने, भनौँ न हामीले भनेको तल्लो जात है, तर अब अहिले त त्यो छैन, भनौँ भने के भन्नुहुन्छ भन्दा बरु काले खैरेनी रोज्छु भन्ने खालको पनि छन् हाम्रो मान्छेहरू। उहाँले तल्लो जात भनेको तल्लो जात त्यस्तो क्या, अब यो सायद काट्नुपर्छ नि कटौँ,
It's okay, किन गर्नु पर्दैन।
त्यस्तो पनि छ हाम्रो अलिकति हाम्रो माथिल्लो जेनेरेसन त्यसरी हेरिदिनु बुझ्छन्,
त्यसरी बुझ्छन्, तर नानीहरूले त्यसरी हेर्न छोडेका छन्।
छोडेका छन्। अनि तपाईँ ल्यायो भने के गर्नुहुन्छ भन्दा पस्नै दिन्न पनि भन्ने छन्। तर त्यो चाहिँ हुँदैन अब यहाँदेखि उता चाहिँ, किनकि उनीहरू त थाहा नै छैन नि त हो त्यो के हो भन्ने कुरो। त्यो कुरो उनीहरूलाई एक्स्ट्रा बर्डन किन दिने होला र भन्ने लाग्छ।
उनीहरू त यहाँ हुर्केका हुन्, they will figure it out होइन।
त्यही त
अन्तिममा साह्रो पर्ने भनेको त हामीलाई हो, प्यारेन्ट्सलाई हो, हो कि होइन भन्नु त।
हामीलाई
हुर्किँदै जाँदा, बुढो हुँदै जाँदाखेरि हामीले कता कता गल्ती पनि भए पनि गर्छौँ जस्तो लाग्छ। कस्तो भने जति माया दिएर, जति आफ्नो बनाएर सँगै हुर्क्याइयो, साथी बनाएर हुर्क्याइयो भने जोसुकै बिहे गरोस्, it doesn't matter, साथी त भयो नि त, मेरो साथी हो यो, छोरो भए पनि छोरी भए पनि लामो समयसम्म यहीसँग हुन्छ, यसलाई राम्रो साथी बनाउनुपर्छ।
एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली।
किनभने यहाँनिर हुर्किँदै जाँदाखेरि धेरै साथीहरू हुँदैनन् होइन। अनि धेरै अब आफन्त इष्टमित्रहरू पनि आफ्नो कामले गर्दा टाढा टाढा भएर लामो धेरै समयसम्म बोलचाल नभएकोले गर्दाखेरि एउटा आत्मीयता छैन।
छैन,
आफन्त भन्ने त छ, त्यो कहिले हराउँदैन, आत्मीयता छैन।
आत्मीयता आउँदैन।
आत्मीयता कोसँग राख्ने भन्दाखेरि त आफूले जानेको, सँगै बसेको, सँगै हुर्केको बाबुहरूसँग। अनि अहिले एउटा छोराले सानो अब कस्तो भने उसले मन पराएको मान्छे बिहे गर्दाखेरि ऊ टाढा हुन्छ, उसलाई केही हेल्पै गर्न चाहिएन प्यारेन्ट्सले भन्यो भने अन्तिममा टाढा हुने त को भन्दा प्यारेन्ट्स नै हो।
प्यारेन्ट्स नै हो नि त, ऊ त जसरी भए नि खान्छ नि त,
ऊ त यहीँ हुर्क्यो, उसले त यहीँको नो how थाहा भइसक्यो, ऊ त कसरी न बाँच्छन् उनीहरू त, यहाँ आएर पढेछन्, हरेक थोक गरेका छन्।
बाँच्छ त,
गाह्रो हुने त प्यारेन्ट्सलाई हो।
प्यारेन्ट्सलाई हो नि।
बुझ्नुपर्ने चाहिँ प्यारेन्ट्सले पनि धेरै छोराछोरीले मात्रै होइन, प्यारेन्ट्सले पनि धेरै सेक्रिफाइस गर्नुपर्ने छ।
ल एकदमै एकदमै हो नि।
अब मेरो हिसाबमा मैले मेरो उमेरको कुरा गर्दाखेरि बाबा आमाले धेरै सेक्रिफाइस गर्नुभएको छ। हुँदा खाँदाको काम छोडेर, घर जग्गा छोडेर, के छोडेर, बालीसाली छोडेर, वस्तुहरू सबै छोडेर छोरा नातिको लागि भनेर निस्केर हिँड्नुभयो। धेरै समयसम्म सङ्घर्ष गरेर आफ्नो एउटा ठाउँ बनाउनु भयो। हरेक थोक चालचुक्ली गरेर एउटा नानीलाई अगाडि बढ्ने बाटो बनाइदिनु भयो, क्रिएट गरिदिनु भयो। त्यो सबै छोडेर अहिले यहाँ आउनुभयो। यहाँ आउँदाखेरि त बाबुआमाको त झनै केही नै चल्न छोड्यो होइन। त्यत्रो वर्षसम्म सबै थोक गरेको मान्छे यहाँ आउँदा हात खुट्टा बाँधिएको छ होइन। उनीहरूको साथी भनेको अहिले अब छोराछोरी हुन्। उनीहरू डिसिजन मेकिङ गर्ने ठाउँमा छैनन् क्या, अहिले छोराछोरी डिसिजन मेकिङ गर्ने ठाउँमा छन् होइन। अनि छोराछोरीले गरेको डिसिजन चाहिँ अब बाबाआमाले मानिदिनु पर्ने हुन्छ अहिले अवस्थामा। अब यो बेलामा अझ झन् छोराछोरीलाई टाढा बनाइयो भने त बाबुआमाले झन् के गर्ने त?
के गर्ने त हो त,
भोलि बिरामी भएको दिन हस्पिटल गएर बसिदिने मान्छे छैन भने त गाह्रो भयो त।
अहिलेको जस्तो हामीलाई हाम्रो बाबाहरूलाई केयर गरेर बस्ने त्यो जमाना रहँदैन त्यहाँदेखि त नानीहरू।
रहँदैन नि, रहँदैन नि।
अनि उनीहरू त आफ्नो फ्रिडम आफ्नो लाइफ खोज्दै हिँड्छन्। त्यो भएर अहिले हामीले रिस्ट्रिक्ट गरेका छौँ, टाइट गरेका छौँ भने त उनीहरू नानी फर्केर आउँदैनन् नि त।
त्यो मन मर्छ भन्छन् नि त होइन।
हो हो
हाम्रो समाजमा पनि देखिन्छ नि, जति नजिक भए पनि मन मारिसके पछाडि ऊ फेरि फर्किँदैनन् के, एक खाले जेसुकै गरून् गरून् म मेरो चलाइरहेको छु भन्ने हिसाबले नै उनीहरू अगाडि बढ्छन् धेरै जस्तो। अनि त्यो देखिन्छ नि त, हामी यही समाजमा हुर्केको मान्छे थाहा पनि पाइन्छ। ओके, अब कतिजना छोराछोरी बाबुआमा भेट्न नजाने, बाबुआमाले छोराछोरी भेट्न नआउने होइन, दाजुभाइमा दाजुभाइ दिदीबहिनीमा अब समस्या, दाजुबहिनी दाजु दिदीभाइ सब हरेक कुरामा हरेक कसै अछुतो छैन क्या अहिले, सबै काहीँ न काहीँ समस्या भइरहेको छ।
हो नि हो नि। समाज इभन अहिले म त त्यो भलाकुसारीमा पनि मान्छेहरूको कथा सुन्दै घर घर हिँड्नु पर्दाखेरि हुन त अब हजुरआमाहरू हुनुहुन्न, बितिसक्नुभयो, तर उहाँहरू त्यति बेलाको बुहारी अहिले पनि बुढो हुँदाखेरि उहाँहरूले कहानी गर्नुहुन्छ क्या, हामीलाई सासूहरूले यसो गर्थे उसो गर्थे भन्ने कहानीहरूले नि। अनि भने त त्यति बेला उहाँहरूलाई त त्यो टर्चर उहाँहरूले त्यो फिल गरिराख्नु भएको हुन्छ त्यति बेलाको मान्छेलाई भने। अहिलेको मान्छेलाई त्यस्तो भन्यो भने त अथवा रिस्ट्रिक्ट गर्न खोज्यो, टाइट गर्न खोज्यो भने नानीहरू आउँदैन नि त अहिले त, फर्केर आउँदैन नानी।
आउँदैन नि, आउँदैन नि। ए तपाईँ भलाकुसारीमा पनि जोडिएर काम गर्दै हुनुहुन्छ नि, यो पालिदेखि जोडिनु भएको छ, कस्तो चल्दैछ?
भलाकुसारीमा नि छोड्छ। हजुर, म सुरुदेखि नै छु नि, सुरुदेखि हजुर गरिरहेको छु,
ए ओके, सुरुदेखि नै भलाकुसारीमा काम गर्दै हुनुहुन्छ। धेरैजनासँग गफ गरिसक्नु भयो अहिलेसम्म?
गरिसकेँ नि धेरैसँग।
धेरैसँग नि मनको कुरा हुन्छ नि, त्यो त झन् मजाको कुरा हुन्छ।
मनको कुरा
एक खाले सुन्नलाई एउटा अब आफू आँसु पनि आउँदो हो कति त तपाईँहरूलाई।
विशेष गरी त अब यिन चाहिँ कस्तो पनि हुन्छ भने यदि पुरुष हुनुहुन्छ भने पुरुष, महिला हुनुहुन्छ भने महिला, किनकि उहाँहरूलाई पनि बोल्नको लागि फ्रिडम होस् भन्ने हिसाबले पनि हामी त्यसरी जान्छौँ।
फ्रिडम होस्, हो हो हो, अँ
अनि म चाहिँ प्रायः पुरुष बाबाहरूसँग प्रायः, अनि अब नर्मल त ठिकै छ, त्यो नर्मलै हो, तर कतिजना चाहिँ झेलमा पर्नु भएको, उहाँ टर्चर भोग्नु भएकोहरूको चाहिँ कहानी चाहिँ एक्सट्रिम क्या।
अँ
अब त्यो चाहिँ त्यसरी नजिकबाट कसैबाट नि नसुनिएका कहानीहरू भन्नुहुन्छ क्या। अनि बाँधेर लाने, कति घन्टौँसम्म बाँध्ने, त्यो बाँधिएको कुरो पनि यसरी बाँधेको 3 दिनसम्म बाँध्दा कस्तो हुन्छ, 3 दिनसम्म केही नगरिकन 3 दिनसम्म बाँधेको,
अँ त्यही भनेको, पानी पनि छैन, खाने पनि छैन।
पानी पनि छैन खाने पनि छैन, 3 दिनसम्म बाँधेको। अनि खोइ म हो त्यो पिसाब गरेको कुरो नि मलाई चाहिँ त्यो मान्छेले भने होला जस्तो लाग्थ्यो कि।
पानी माग्यो भने उल्टै मुखमा पिसाब गरिदिने होला। अँ
मलाई गरे भन्ने मान्छेहरू भेट्दा त म त यस्तो नि हुन्छ र यार जस्तो क्या। अब
हुन्छ नि, कथा सुन्न सजिलो पनि छैन नि, भारी हुन्छ नि मन नि, त्यो आफूलाई पनि मेन्टल्ली टर्चर पो हुन्छ त, यस्तो पनि भएको थियो साला केही गर्न सकिएन छ आफूले हुन्छ नि भन्ने फिल हुन्छ नि।
यस्तो नि हुन्छ नै अब यस्तो नि हुन्छ र। एक ठाउँ चाहिँ कस्तो रहेछ अरे भने जेलमा त अब त्यो एउटा ठुलो हल, त्यहाँबाट अनि पार्टिसन चाहिँ रडले गरेको नि त यस्तो, तर पल्लो रुममा देख्न सकिने, परैसम्म देख्न सकिने। अनि यो रुमको व्यक्तिले भन्नुभएको पल्लो रुमको हेरेर
पल्लो रुममा के गर्थ्यो?
के गर्दै हेर, बाँधेर झुन्ड्याएको अरे खुट्टामा समातेर यसरी, अनि चुट्टा चुट यति चुटेको यति चुट्नु, त्यो आँखाबाट आउँछ आउने त पानी हो नि त, तर निलो पानी झर्थ्यो अरे क्या आँखाबाट।
Oh my.
त्यस्तो नि हुन्छ र भने जस्तो क्या। अब नाकबाट मुखबाट रगत आउनु त छँदैछ, कानबाट आउनु, आँखाबाट निलो पानी झर्नु।
है, मेरो फुपाजु पनि हुनुहुन्थ्यो, भुटानमा आचार्य गर्नुभएको अरे होइन, एकदम विद्वान हुनुहुन्थेछ, कुरा गर्नुहुन्छ, धेरैजनाले कुराहरू गर्नुहुन्छ, विद्वान हुनुहुन्थ्यो अरे भिनाजु फुपाजु।
हजुर।
भोको पेटमा चाहिँ 4 बटुका जति चाहिँ खोर्सानी खुवाएको अरे, भोटे खोर्सानी चाहिँ पिनेर भिनाजुलाई। अब त्यो पनि अब त्यो आचार्य गरेको मान्छे पण्डित मान्छेलाई चाहिँ अब त्यो केही नखाने मान्छेलाई चाहिँ अब जबरजस्ती त्यसरी खुवाएको अरे। अब
अनि त्यस्तो
विद्वान छ, यसले अरू मान्छे बिगार्छ, यसले कुरा लाउँछ, यसले उकास्छ मान्छेलाई भनेर त्यसो गरेको। त्यस्ता त्यस्ता कथाहरू छन्। त्यो मलाई अब भलाकुसारीको कुरो भइगयो, भलाकुसारीमा नै अब म पनि प्रायः यहाँनिर कति भनेर हुन्छु होइन, अहिले कति सजिलो छ कति अप्ठ्यारो छ थाहा छैन, तर कोही पनि अझै पनि भलाकुसारी प्रोजेक्ट भलाकुसारी भनेको हाम्रो लागि काम गर्दै हुनुहुन्छ। उहाँहरूले हाम्रो समस्याहरू टिपेर हामीलाई नै सजिलो होस् भनेर काम गरिरहनु भएको छ। यदि तपाईँहरूसँग कोही जोडिन चाहनुभयो, भलाकुसारीको टिमले तपाईँहरूलाई रिच आउट गर्यो भने चाहिँ डर नमानिकन, अप्ठ्यारो नमानिकन आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
एकदम बिल्कुल।
तपाईँहरूले आफू यो कुराहरू प्राइभेट हुन्छन्, यो कसै कुनै अनलाइनमा लगाउने होइन, काहीँ गर्ने होइन, उहाँहरूले यो कुरालाई रिसर्च गरेर उहाँहरूले हामीलाई चाहिने डेटा तयार गर्न खोज्नु भएको मात्रै हो। नडराइकन आफ्नो मनको कुराहरू उहाँहरूलाई भन्दा हुन्छ।
अब त्यो 400 इन्डिभिजुअलसम्मको अहिले हामी लगभग 200 पुगिसकेका छौँ होइन। भनेपछि we are going through. नराम्रो गर्ने भए भइसकिहाल्थ्यो नि त त्यति बेलासम्म त होइन।
हो त, हो त, हो त,
तर अब राम्रै गर्ने राम्रै कजको लागि भएको भएर it's going through, राम्रै भइरहेछ।
भइरहेको छ नि।
हजुर
सर, खुसी लाग्यो त आज तपाईँसँग गफ गरेर। यत्रो हाम्रो त गफ लगभग झनै मैले पडकास्ट सुरु गरेदेखि नै गफ गरौँ गरौँ भनेको थिएँ। व्यस्त मान्छेसँग गफ गर्नलाई निकै टफै हुने रहेछ हुन चाहिँ। त फाइनली हामी भेट भयो, गफ भयो।
हजुर।
अब सोचे जस्तो भने जस्तो गफ हुन सकेन होला, त्यसको लागि मलाई माफ गरिदिनुहोस्। अब फेरि फेरि यो कुराहरू कन्टिन्यू गर्नुपर्छ। हाम्रो समाजले यस्तो तपाईँहरूले गर्दै गरेको काम अझ सबैजना एभ्री इन्डिभिजुअल एभ्री नानीहरूले सिक्नुपर्छ, एभ्री नानीहरूलाई पठाउनुपर्छ, पुर्याउनुपर्छ भन्ने मान्यता म राख्छु। किनभने एभ्री नानीले सेल्फ डिफेन्स सिक्नुपर्छ। तपाईँको नानी, मेरो नानी सब कोही न कोही कुनै न कुनै दिन स्कुल जाँदाखेरि बुली नहोस्, काहीँ कतैबाट बुली नहोस्। यदि बुली भइगयो भने आफ्नो लागि स्ट्यान्डअप हुन सकोस्, अथवा भएन करेज, आफूले करेज जुटाएर बोल्न सकोस्, अथवा कम्प्लेन गर्न सकोस् होइन।
सकोस् हो,
त्यो त्यतिको मात्रै बनाउन पाए पनि हामी एज अ प्यारेन्ट हामीलाई अलिकति रिलिफ हुन्थ्यो कि होइन। अब यो जहीँ पनि हो, फेरि यो अमेरिका मात्रै होइन, संसारको जुनै कुनामा पनि जहीँ पनि एउटा कोही न कोही नानी अहिले बुली भइरहेछ काहीँ न काहीँ सबैतिर।
हुन्छ नि, हुन्छ। अब किन हुन्छ भन्दा किनकि उसको साथी छैन नि त त्यहाँ, ऊ साथी छैन, ऊ एक्लो छ, कुनामा बसेको छ।
हो हो
कुनामा बसेपछि सबै त्यसलाई उसले हेऱ्यो भने उसलाई बुली भयो जस्तो फिल पनि हुन्छ, अथवा ऊ एक्लो भएपछि ऊ बुली डेफिनेटली हुन्छ।
हो हो हो
जब कुनै न कुनै त्यस्तो एक्स्ट्रा कुरामा इन्भल्भ छ भने त कमसेकम उसको एउटा भए पनि साथी हुन्छ होइन, मल्टिपल साथी हुन्छन्।
साथी हुन्छ। हो हो।
अनि
अझ अब एज अ प्यारेन्ट हामीले पनि इन्करेज गर्नुपर्छ यस्तो कुराहरू चाहिँ। तपाईँहरूले अघि भन्नुभयो वर्डिङ हामीले राइट चुज गरेनौँ भने पनि हामीले कराते तेक्वान्डो खेलाउने भनेको पनिसमेन्ट दिने होइन, उनीहरूलाई स्ट्रङ बनाउने हो, उनीहरूलाई हामीले सेल्फ डिफेन्स सिकाउने हो, डिसिप्लिन सिकाउने हो होइन।
हो हो हो
यो कुराहरू सिकाउनको लागि चाहिँ लगेको। अलिकति केही कुराहरू कष्ट होला, प्यारेन्टलाई पनि अब कतिजनालाई अब भने जस्तो इनफ अब इन्कमहरू नहुँदाखेरि, घरमा सबै थोक सुविधा नहुँदाखेरि पठाउन सक्नुहुन्न होला, साह्रै गाह्रो भयो।
हो,
तर इन्ट्रेस्ट गर्छन् भने या कुरा गर्न सक्नुहुन्छ, केही न केही सुविधाहरू पनि सुविधाहरू दिन सक्नुहुन्छ।
त्यो पनि होइन, उहाँहरू एप्रोच हो नि, हो हो,
अथवा भएन भएन भने तपाईँहरूले अब कहीँनिर कामहरू गर्दै हुनुहुन्छ कुनै पनि संस्थाहरूले भने त्यो संस्थाहरूले पनि केही न केही सहयोग गरेर तपाईँहरूको नानीलाई लान सक्छ।
सकिन्छ सकिन्छ,
इच्छा गर्नुहुन्छ नानीहरूलाई भने एकचोटि गराउनु होला, इच्छा गर्नुहुन्न भने पनि एकचोटि देखाउन लानु होला, होइन?
हो, सही सही,
तेक्वान्डो, कराते, डान्समा, स्विमिङमा जहीँ पनि लानुभयो भने उनीहरूले अलिकति सिक्दै जान्छन्। देखे पछाडि ओह ओके, मलाई पनि यो कुरामा इन्ट्रेस्ट थियो, म पनि गर्न सक्ने रहेछु भन्ने उनीहरूलाई हुनसक्छ।
इन्ट्रेस्ट लाग्यो,
त्यही भएर म चाहिँ यो समरमा नानीहरूलाई घरमा राखेर आइप्याड दिएर घरमा राख्नुभन्दा ठिक छ, तपाईँहरूले आफ्नो नानीहरू हो प्रायः पार्क लानुहुन्छ, भ्याकेसनमा जान्छन्, हरेक थोक जान्छन्, त्यो त राम्रो कुरो भइहाल्यो।
हजुर,
तर त्यसको सँगसँगै तपाईँले तेक्वान्डोमा लगिदिनु भयो, यसो एक हप्ता ट्राई गराउनु भयो, कराते एक हप्ता ट्राई गराउनु भयो, डान्स एक हप्ता ट्राई गराउनु भयो, स्विमिङ एक हप्ता ट्राई गराउनु भयो भने के कुरामा इन्ट्रेस्ट रहेछ त उनीहरूलाई, के कुरा चाहिँ गर्न उसलाई इच्छा रहेछ त, कुन कुरामा चाहिँ उसले बढी इन्जोय गरे त, होइन?
उसलाई के किन पछि गएर
अनि त्यही कुरामा कन्टिन्यू गरिदिँदा हुन्छ। किनभने अहिले हाम्रै ठाउँको हाम्रै दाजुभाइ हाम्रै दिदीबहिनीहरूले चलाएको स्कुलहरू छ,
स्कुलहरू एउटा फ्रेन्डली छ सबै कुरा होइन, फ्रेन्डली इन्भाइरोमेन्ट
इन्भाइरोमेन्ट छ, फ्रेन्डली इन्भाइरोमेन्ट छ। एकचोटि राम्रोसँगले कुरा गरेर तपाईँ हामीले हाम्रो नानीहरूलाई चाहिँ इन्करेज चाहिँ गर्नै पर्छ यो कुराहरू सिकाउनको लागि। म चाहिँ अझै हाइली इन्करेज चाहिँ के पनि भन्छन् अब प्यारेन्टिङ टिप्सहरूमा कुराहरू गर्दा, अब यो तेक्वान्डोहरू खेलेकोहरूले अथवा करातेहरू खेल्ने प्यारेन्ट्सहरूले के भन्छन् भने नानीहरू बुली हुनबाट जोगिने फर्स्ट मोस्ट प्रायोरिटी दिने चाहिँ तेक्वान्डो र कराते हो। अनि जिजेत्सु, के भन्छ, जिजेत्सुहरू पनि छ।
जुजुत्सुहरू छ, तर अब अहिले त्यो हाम्रो समाजबाट अलिकति बाहिर, किनकि हामी त्यस्तो जानेनौँ खेलेनौँ, त्यही भएर त्यो छैन, हाम्रो समाजबाट छैन भनेर छ होला।
छैन। यहाँ वरिपरि तपाईँहरूलाई त्यस्तो ट्राई गराउनु मन छ भने वरिपरि खोजेर ट्राई गराउनु सक्नुहुन्छ। तर म पनि हाइली इन्करेज चाहिँ तेक्वान्डो, कराते, डान्समा, जिजुत्सुहरूमा चाहिँ एकचोटि ट्राई गराउनु होला आफ्नो नानीहरूलाई, आफ्नो नानी बाबुहरूलाई।
हो,
तपाईँलाई आर्थिक अवस्थाहरू अलिकति कमजोरी छ, अलिकति टफ छ भने पनि कुरा गर्नु होला, पर्सनल्ली आएर कुरा गर्न सक्नुहुन्छ, इन्स्ट्रक्टरसँग कुरा गर्न सक्नुहुन्छ, अथवा तपाईँले समर मात्रै पनि सिकाउन सक्नुहुन्छ टाइट छ भने, होइन?
हुन्छ हुन्छ, हुन्छ,
त्यसो गर्न सक्नुहुन्छ। Please reach out to them. धेरैवटा हुनुहुन्छ, हाम्रो ग्लोबल एकाडेमीबाट हुनुहुन्छ प्रकाश सर, होइन? डेरी स्ट्रिटमा माथि छ। एक्ज्याक्ट एड्रेस तपाईँलाई थाहा छ?
छ नि। यसलाई चाहिँ 6700 Derry Street, Derry Street, हामी त्यहाँ भिडियोमा राख्न पनि मिल्छ होला।
6700 Derry स्ट्रिटमा जानुभयो भने मिल्छ। तपाईँ गएर एकचोटि इन्क्वायरी गर्न सक्नुहुन्छ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु Prakash sir. Thank you so much तपाईँको समयको लागि। आज हामी आज स्कुल छ, तपाईँको त क्लासै क्लास चलिरहेको छ, तर पनि यस्तो बेलामा समय दिनुभयो।
क्लास छ नि, जानुपर्छ क्लासमा।
Thank you so much, it's my pleasure to have you here.
धन्यवाद। यहाँ त्यही त अघि अघि भन्दै हुनुहुन्थ्यो नि त, अगाडिदेखि गफ गर्न खोज्दा खोज्दै नि अब के भइरहेको के भइरहेको, त्यस्तो इम्पोर्टेन्ट छैन भनेर जस्तो लागिरहेछ मलाई होइन, तर गफ गर्न के के इम्पोर्टेन्ट चाहिन्छ र भन्ने कुरो भएर चाहिँ यहाँ भेला भइया हो।
त्यही भने
विविध विविध किसिममा कुराकानी भइयो आज, रमाइलो भयो।
कुरा गर्दै जाँदाखेरि त हामीले त कुरा त्यो सुरु गरिएछ, हामीले त परिचयको कार्यक्रम पनि गरिएन छ, होइन?
सिधै सुरु गरिएछ
सिधै सिधै सुरु गरिएछ। मैले तपाईँलाई चिनाउन पनि पाइनँ छु, तर अब यदि तपाईँ हामी हेरिसबर्ग वरिपरि बस्छौँ भने चिन्नुहुन्छ। एकदमै मजा मिजासिलो मान्छे हुनुहुन्छ प्रकाश सर। प्रकाश सरले ग्लोबल तेक्वान्डो चलाइरहनु भएको छ विगत 4 वर्ष 5 वर्षदेखि, होइन?
4-5 वर्ष। हजुर,
अनि सामाजिक मान्छे हुनुहुन्छ, समाजमा परेका हामीलाई धेरै सहयोग पनि गर्नुहुन्छ, हरेक कुरामा सहयोग गर्नुहुन्छ। उहाँहरूलाई सबैले सहयोग माग्नुहुन्छ, उहाँहरू मात्रै नभएर स्टुडेन्टहरू पनि लिएर आउनुहुन्छ, उहाँहरूको स्टुडेन्टहरू पनि सिकाउन लिएर आउनुहुन्छ। यदि अनि अब अहिले उहाँले भनेअनुसार प्रोजेक्ट भलाकुसारीमा पनि काम गरिरहनु भएको छ, सुरुदेखि नै काम गरिरहनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।